ओ डक्टर हर्लिनसँग बोल्दैछ त नि फर्स्ट टाइम अस्ति त्यो ब्रेकअप भएदेखि भन्नाले त्यो के हो तपाईँ मेरो फिलिङ्स के हो, फिलिङ्स नबुझ्ने भनेर दिन थर्काइदिएको थियो नि, दिप्लवको पनि सातो लिइदिएको थियो। त्यो दिनबाट आजै बोलेको डक्टर हर्लिनसँग। ओ my gas, ये क्या हुआ? बोल्न किन गयो यो?
Still you are angry.
कसले चितार्दियो यसलाई फेरि? हेर्नु त यहाँनिर के होली खेलेर मुख धोएन कि यसको घरमा बुढी छ कोसँग लागेर आइस भनेर चिथारिदियो। दुइटामा जुन भए पनि नराम्रो हो। होली खेलेर मुख नधुनु पनि नराम्रो हो, घरमा बुढी हुँदा हुँदै ब्लाइन्डेड आएर यहाँ चिथारेर ब्लाइन्डेड आउनु पनि नराम्रो हो। जे भए पनि नराम्रै हो।
बात तो सही है।
त्यो दिनको लागि धेरै धेरै सरी।
ओ सरी माग्यो यार,
म अलिकति अर्कै
मुडमा थिएँ,
कपलाई नफुटाल्नुहोस्, अलिकति हाई भइसकेको थियो मेरो।
खोइ गुरु आइपुग्यो फेरि डक्टरसँग बोल्दा बोल्दै।
सो अनि केटाहरूको कुराहरूले गर्दा।
So hello guys, welcome to Nepali बाइकको च्यानल। फाइनली ब्लाइन्ड हाउसको राउन्ड 53 पनि आइसक्यो। आज हामी त्यही हेर्न गइरहेको छौँ। योभन्दा अगाडिको एपिसोडहरू तपाईँले हेर्नु भएको छैन भने म छोटकरीमा भनिदिन्छु। युवराज र ज्योतिको लभ अलि गाडा गाडा हुँदै गइरहेको छ होइन। अनि श्रुति र ह्यान्सीको त कुरै छोडिदिनुहोस्, बिहे गरेको भन्दा पनि 3 खण्डको भइसक्यो, एकदम लभ चाहिँ एकदमै हाई लेभलमा पुगिसक्यो। अनि त्यसपछि गएर हाम्रो दिप्लव र मुस्कानको चाहिँ ब्रेकअप होला होला जस्तो स्थिति छ, किनकि मुस्कानले खासै माया नगरेको जस्तो देखिन्छ। अनि पछि फेरि स्वेच्छा र रामोजीको पनि लभ पर्ला पर्ला जस्तो भएको छ। अनि फाइनली हाम्रो यो ब्लाइन्ड हाउस राउन्ड पनि सिद्धिन सिद्धिन लागेको छ। भनेपछि अब चाँडै नै एलिमिनेसन राउन्ड पनि हामीले हेर्न सक्ने छौँ। ल आजको लागि चाहिँ अब ढिला नगरिकन आजको एपिसोडमा के कस्तो नयाँ चिजहरू हुन्छ ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके
बिहान कस्तो
ह्यान्सी, ल दिप्लव किन भुइँमा सुतेको र?
ओ दिप्लव के हो?
के भयो यसलाई?
ओइ मान्छे त यता सुत्दैन उहाँ के स्याहार भरोसा किन औ
ल ओए
भुइँमा सुतेर रुँदैछ, मुस्कानको लभमा फेरि रुने भयो।
ओइ दिप्लव, आउन यता, कहाँ बसेको तिमी? त्यहाँ सुत्यो हो कि राति?
के भयो?
ए राम, पहिला पनि मुस्कानसँग ब्रेकअप हुँदा किचनमा घ्वाँ घ्वाँ भक्का न छोडेर रोएको थियो, अब फेरि त्यस्तै मजनु बनाएर छोड्ने भयो यार यो मुस्कानले।
सुतेको राति बस्यो रातभरि मामा चिसो भुइँमा माया कसम के हो?
होइन, म त निदाएको छु यार।
के भएर
किन यार, के
भुइँमै सुतेछ।
सुत्नुपर्छ नि यार, निन्द्रा त स्वास्थ्यलाई अहिले जाडो महिनामा हेल्छ कि नगर्ने त
माया लाग्यो यार मुस्कानले धोका दिएर यसलाई।
निमोनिया लाग्ला है भाइ, निमोनिया।
के भएर त्यस्तो यार?
थाहा छ तिमीलाई, हेर न, म त निद्नु अब स्वाभाविक हो नि त।
कति लिन्छ हो तनाव, कति लिन्छ यार? केटीको लागि धेरै तनाव लिनु चाहिँ हुँदैन है, किनकि माया गर्ने मान्छेले माया नगरेपछि त आफूले आफूलाई युथ बनाउनु हुन्न क्या, स्ट्रङ बन्नुपर्छ, छोरा मान्छे हो नि यार।
अँ भनेको यार भुइँमै सुत्दिने,
हो, तनाव लिएको भन्दा पनि अब त कस्तो मलाई त म होइन, अब त कस्तो कस्तो अब हुन्छ नि, अब चाहिँ अहिले जुन कुरा भयो नि होइन, उसँग मेरो कुरा भएको थियो नि, त्यहाँदेखि चाहिँ अब चाहिँ सायद गाह्रै होला जस्तो कि एकदम के हुन्छ नि।
तिमी अनि किन यस्तो बाहिर बाहिर सुत्ने यस्तो गऱ्यो भने त तिमीलाई
होइन होइन, त्यस्तो त्यही भयो।
होइन, मैले जानेर होइन, म तिमीहरूसँग कुरा सेयर गर्दा गर्दै हिजो होइन, म अब त्यो राति अलिकति उसको कुराहरू दिमागमा खेलाइरहेको थिएँ होइन, अब
अब बस बस, अब बस बस
होइन मनमा छ पीडाहरू, त्यही भएर उ गर्दा गर्दा निदाएको छु कि म त यार।
के भनेको
अनि बस बस
तर केटा म चाहिँ एकदम फेडअप नै भइसकेँ होइन।
तिमी यार, ओहो तिमी
तिमी जस्तो मान्छेले त्यसो भन्छ भने यार अरू मान्छेले के गर्छ?
आफ्नो लागि होइन आफै केयर गर्ने हो क्या। तिमी आफै अस्ति गुरुले सम्झाउ होइन र, अनि तिमी फेरि केटीको लागि यस्तो गर्ने होइन, खाने
हो नि, केटी होइन, केटीलाई के गर्नु र, मैले त उसलाई
तिमी अरूलाई नै मोटिभेट गर्छौ, तिमी आफै नै विक छौ भने अनि तिम्रो कुरा अरूले सुन्छ त? सुन्दैन नि त होइन?
भएन नि त, भएन नि त,
म चाहिँ कस्तो हुन्छ नि होइन, मलाई त
टेन्सन छ हौ बिचरालाई।
मन
होइन पिर लाग्छ होइन आफ्नो मान्छेलाई।
डाइरेक्टर साहब नमस्कार सर, अब धेरै अब यहाँ ब्लाइन्डेडमा पनि अब कस्तो अलिकति होइन, हजुरहरूले अब हेर्नु भयो होला होइन, मेरो के छ अहिलेको मेरो अवस्था के भइरहेछ भनेर होइन। अब म चाहिँ सायद अब अहिले चलिरहेको एक्टिभिटिज मुस्कानहरू सुन्दा हेर्दाखेरि चाहिँ होइन, म अस्ति मैले त त्यत्तिकै होइन भनेको थिएँ निस्किन्छु भनेर, अब चाहिँ म साँच्चैकै निस्किन्छु सर।
छोड्छु भन्नलाई क्या हो?
के भन्ने यार टिप्ला बिहान ओ टिप्ला
ला अनि हुन नि हो नि।
मलाई यहाँनिर बस्नु छैन, मलाई यहाँ बस्यो भने अब
अनि
मा कसम तिमी दिमाग त अलिक
निसासी जस्तो फिल हुन्छ
अनि कसको लागि बस्ने त अब?
ठिक भइरहेको नि यार।
यसलाई स्वेच्छा मन पर्दैन, श्रुति ह्यान्सीले उडाइको, स्वेच्छा पनि हुँदा हुँदा रामेले उडाइसक्यो। ज्योतिलाई दिप्लवले रे युवराजले च्यापेको छ। अनि यहाँ हल्लाएर बस्नुभन्दा त बरु निस्केको एउटा सही डिसिजन पनि हो एक हिसाबले।
के बोलिरहेको छु यार, यत्रो साथीभाइ हामी छौँ, निस्किन्छु
जोसमा नआउनु यार, तिमी आउनु यता यार।
है, निस्के पनि एक दिन सबै हो निस्किन्छ यहाँ, तिमीहरू सँग निस्किने हो, आएको नर
जोसमा नआऊ
कति दिन बाँकी छ र, कति दिन बाँकी छ र अब होइन?
कति दिन बस्ने हो र यस्तो यार विक चाहिँ नगर यार, बरु भन तिमीलाई के सपोर्ट गर्नुपर्छ, हामी साथीको हिसाबले बरु हेल्प गर्न अझ रेडी छौँ, तर तिमी आफूले आफूले यति धेरै विक कमजोर नबनाऊ यार। सिधा
म आफ्नै धुनमा हुन्छ, केही त गर्दै गर्दैन, अब के गर्नु त
पैसा फेरि बिरामी भएको 3-4 दिन भयो। यसको शिलाजित खाएको कहाँ गछ कुनी?
पैसा दिए अनि के गर्ने त? अनि पछि अब कस्तो मलाई त
शिलाजित खाने ग्रिन टी खानेको जीवन हेर्नु त
पैसा
कसरी बिरामी परेर थला पर्नु पर्दो रहेछ।
हेर न कति गाह्रो भइरहेछ कि झन्, ज्यानहरू पनि पुरै तातिरहेछ कि।
के त यसरी त हुँदैन यार, केही खानुपर्छ।
मलाई अस्ति
तिमीले राति पनि केही खाएन है उसले?
कति दिन भइसक्यो केही खाएकै छैन।
मरि कि क्या हल्लिदिन त नि।
के भएको यार?
अनि
त्यस्तो नगर न यार, त्यसरी त झन् बिरामी पर्छ त तिमी।
सधैँभरि त होइन कालले पनि होइन बाँझ भन्दैन क्या होइन, एक दिन मर्नु पनि पर्छ क्या।
निस्किने कुरै भएन नि।
म होइन, म त एकदम फेडअप भइसकेँ यार होइन।
ए यार तिमी जस्तो मान्छे हो तिमीहरूको लागि, तिमीहरूलाई हामी मरेछौँ हेर, ऊ राम छ, हामी जे भयो नि अहिले पछि झगडा काङ्गो गर्नु पऱ्यो पनि फ्रेन्ड हो नि यार, गुड फ्रेन्ड, दोस्त भने दोस्त हो नि यार।
तिमीहरू बढ, तिमीहरू यस्तो हो नि त, तिमीहरू अब मेरो मिल्ने साथी हो हेर
अनि झगडा त्यसरी भएको होइन, त्यसरी बुझ्नुहुन्न
हामी साथीको लागि त ज्यान दिन रेडी छौँ क्या, जे पर्यो त्यो हामी सल्टाइदिन्छौँ, के गर्नु पऱ्यो भन,
होइन। अलिअलि यस्तो सँगै सुत्दाखेरि गोडा घोडा लाग्छ त्यो छुट्टु होइन, त नर्मल हो क्या।
त्यो नर्मल हो नि यार।
हामीले कहाँ यस्तो त्यही पनि बुझ नि त होइन, उसलाई
होइन।
म त साथीभाइको लागि ज्यान दिन रेडी मान्छे हो, अलवेज हेल्पफुल छु है।
मलाई जे अहिले जे बितिरहेको छ नि होइन, कस्तो अब हुन त अब मलाई मसँग बितेको भएर होइन, अब तिमीहरूलाई होइन अलिकति अब के भन्ने लाग्छ होइन, तर जे बितेको छ नि यो मनमै छ क्या। तिमीहरू यार मा कसम तिमीहरू अब म होइन यस्तो हो नि त, म निस्के पनि होइन, तिमीहरू भनेको हेर मेरो लागि भनेको तिमीहरू भनेको एउटा भगवान्ले जोगाइदिएको होइन, एउटा अमूल्य होइन साथी।
खै यार यो त हाम्रो बेस्ट फ्रेन्ड फरिब, हामी त कहिले यहाँबाट निस्के पनि भोलि हामी पछि अन्त पनि कतै भेट्न सक्छौँ, कफी मिट गर्न सक्छौँ, हाइहेलो हाम्रो भइरहन्छ, हामी त कम्युनिकेसन त रह्यो, हाम्रो ग्याप त कहिले
त्यही त
रहिरहेको छ, रहिरहेको छ।
हुँदैन कम्युनिकेसनमा, किनकि हाम्रो त त्यो खालको बोन्डिङ छ क्या यहाँ अहिले हाउसमा बसिसकेपछि।
म पनि सकेसम्म त्यही चाहन्छु क्या, हो नि
पहिला त झगडा सगडा रेटमा भयो होला होइन, अहिले भनेको हाम्रो छुट्टै छ हेर, you're good friend.
good friend भन्यो भने
अनि
केटाहरू यार।
त्यस्तो तलमाथि भइहाल्छ। आऊ कि बस बस आऊ,
बस्छु म।
ब्लाइन्डेडै छोड्छु भन्छ यार।
त्यस्तो जाने यताउति कुरा नगर क्या,
यो भाइको फेस देख्दा मलाई मा कसम झुट बोल्दिनँ हाँसो लाग्यो यार, के के लत्रको पऱ्यो त तिमी भाइ जहिले यार, के हो कि भाइ फेसै त्यस्तो हो कि होइन, अब कस्तो जहिले झ्याप जस्तो कि अनुहारै कस्तो सेतो सेतो राम्रो चटक्क छ तर झ्याप जस्तो क्या फेस।
लट्च परेको।
यो भाइ त सेतो म भए म कति ह्यान्डसम हुन्थ्यो होला फिल हुन्छ मलाई, म हप्सी जस्तो छु म त कसमै। अब मान्छेले मलाई हप्सी भन्छन् हेर, अब तर मनको चाहिँ फेरि सफा छु, सेतो छु, कालो अनुहार त यस्तै हो हेर भाइ।
केटा केटा सुन न, एन्सी ओए
लास्ट तर तिमी त एडिक्ट पुरै झ्याप हुने
तर आज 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 हप्सी आफै भन्यो यार, खुसी लाग्यो यार,
सुन न,
भाइ। म सोध्छु, म स्वीकार, मलाई कसैले हप्सी ह्यात्तु गरे पनि म यस्तो गर्छु क्या।
अब त्यो जे छ त्यो भन्दाखेरि त्यो होइन हप्सी भनेको पनि नराम्रो कुरा होइन, सबै
क्यास गर्नु पर्यो नि होइन। अनि
मलाई यहाँ भन्दैन त केटीहरूले कति भन्छ त हप्सी अनुहार र दनुहार पाण्डव सुनुवार भन्छन् मलाई यहाँ।
मान्छेहरू हो होइन होइन। उसको
त्यही मुस्कानले हो,
तै पनि म मनमा लिन, किनकि मलाई थाहा छ कि छालाले केही फरक पर्दैन, मान्छेको मन राम्रो हुनुपर्छ।
होइन
मैले भने नि कपडा हो या मन
मन
एउटा
होइन सफा हुनुपर्छ, पुरानो भएर केही फरक पर्दैन।
केटा सुन न, तिम्रो होइन सुन न, इन केस होइन, अब म भनिहालेँ मैले होइन, म सायद तिमीहरूसँग चाहिँ म होइन तिमीहरूसँग चाहिँ म अन्तिमसम्म नभए अलि अगाडि नै म तिमीहरूलाई गुड बाई गर्छु, गुड बाई गर्नु पनि दिन आउँछ होइन, तर
मात्र होइन मस्तिष्क पनि हुनुपर्छ।
तिमी ठुलो कुरा नगर त, यहाँ गुड बाई गुड कम हो क्या भाइ, होइन गुड
छोड्ने खोड्ने कुरा गर्दैछ है।
अहिले नि अहिले यस्तो यस्तो के अहिले नि मेरो हाई हाई, तर बिहान हाई गरेको के हाई हाईको हाई आएकै छैन, तर हाई गरेको हाई केटा हाई
सकिँदैन नि यार
ल ल फ्रेस हो, मुख सुख धौ, मुख सुख धौ, फ्रेस हो।
आइज केटा। ओइ दिप्लो नरो नरो
होइन। तिम्रो बाहिरबाट हेर्दाखेरि तिमीहरूलाई होइन ऊ लाग्छ होइन, तर मैले सक्दिनँ। तिम्रो साथीभाइहरू छौ होइन, तिम्रो अगाडि बढ एनसी है।
तर
ए तेरि यो कुरा होइन।
भन्नै पर्दैन, ह्यान्सी त अगाडि बढिरहेको त श्रुतिसँग।
अब हेर म चाहिँ सिधा भन्नुपर्दा होइन थ्याङ्कफुल नै छु ब्लाइन्ड प्रति है, किनकि अब दामी माया गर्ने भने जस्तो केटी मिलाइदिएछ अनि मलाई त सिधा
मुस्कान आइछ त फेरि
विप्लव,
फकाउन आइछ त नि।
दिप्लो रोको छ हेर अहिले। मुस्कान प्लिज सम्झाउनु न, सम्झाउनु न यार।
यो विषयमा चाहिँ
तिमीहरू सबजना चुप लाग त, मलाई दिप्लवसँग कुरा गर्न कोही पनि नबोल है।
अहिले सिका होइन नबोल्नु भनेर बस सुतौँ सुतौँ फेरि सुत्छौँ हामी।
ल म
फाइनली फकाउन आई।
ल ल होइन म ध्यान गर्छु, अब ध्यान गर्छु केटा,
माया त छ अलिअलि,
सुत्न मन लाग्यो मलाई त।
म ध्यान गर्छु।
धेरै नभए नि अलिअलि त।
के भयो तिमी हाँसेको के रोको? यहाँ बस, म तिम्रो कुरा सुन्छु, मलाई निद्रा लागेन।
चटक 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 बनाइयो क्या तेरीमा तेरी।
के सुन्छु
तिमीलाई के भन्न मन छ भन न सबै, म बोल्दै
बिहान
मैले
बोल्दिनँ, म तिम्रो कुरा
मलाई बिहान उठ्ने बित्तिकै
भनिसकेँ
सुन्छु मात्र।
मलाई रामकृष्ण ढकालको गीत गाउनु मन लाग्छ।
मैले के भने यार,
बिहान उठ्ने
मैले अस्ति सरलाई पनि भनेको कि डक्टर पठाइदिनु भनेर, त पैसा दिदीले बिरामी भइरहेछ भनेर म्यानेजमेन्ट टिमलाई खोइ कोही पठाउने भएको छैन। अब के गर्ने त, कि त बाहिरै निस्किनु पर्यो कि त।
अनि त्यो घरकै भैँसीको डक्टरको चाहिँ कहिले काम आग लाग्ने रहेछ?
यस्तो नगर न यार पैसा, अलिअलि त खानुपर्छ हो, जस्तो भए पनि अलिअलि त खानुपर्छ नि, यसरी त फेरि झन् कमजोर हुन्छौ क्या तिमी यार।
कति धेरै गाह्रो भइरहेछ हेर्नु न। के गर्ने अब?
पैसा एक त भित्र छ, बाहिर निस्किन पनि पाइँदैन।
के बढी भयो?
हेर पुरै तात्तेको रहेछ जिउ पुरै, हेर त टनक्कै छ, फेरि केही खाँदैन रहेछ फेरि।
केही
तातो पानीमा
के भएको?
नखाए पनि दाल भयो नि पिए भने राम्रो हुन्छ।
दबाई खायो भने त अलिकति कम हुन्थ्यो यार, खाना खाएर।
अब तातो एकछिन पानी मात्रै पिए भयो नि होसमा अलिकति।
यसमा त थर्मसमा लौ तातो पानी।
त्यो त्यसमा नहाल, त्यो खै म
त्यो कपमा हालिदेऊ न अलिकति।
पैसा दिदी
केही नखाए पनि दालको झोल पिए पनि कति ठिक हुन्थ्यो।
उठ त, पानी खाऊ त, उठेर पानी खाऊ थोरै।
त्यही त, त्यही त। ग्रिन टी दियो न, ग्रिन टी दियो, 2-3 कप शिलाजित दियो,
यस्तो यार बिजोग हुन्छ नि
पानी पिउनु, पानी मात्रै भए
त्यसै ठिक
यार।
पनि पिउनु क्या त्यो।
हुन्छ।
हेर्नु न कस्तो भइसक्यो फेस।
त्यही त पुरै कस्तो कमजोर भइसक्यो क्या धेरै नै।
हेर्नुहोस् न म्यानेजमेन्ट टिम, मैले हजुरलाई अस्ति नै पनि भनेको थिएँ पैसा दिदी एकदमै बिरामी हुनुहुन्छ भनेर बाहिरबाट कोही डक्टर पठाइदिनु कि त यहाँबाट निस्केर उहाँलाई हस्पिटलसम्म चेकअप गर्न सक्ने वातावरण बनाइदिनु प्लिज। उहाँलाई एकदम धेरै गाह्रो भइरहेको छ, हेर्नु न यहाँ फेसहरू पनि कस्तो भइसक्यो, उहाँ बिरामी भएर एकदमै गाह्रो भइरहेछ।
अँ भने कति भइसक्यो हामी यहाँ घरभित्र बसेको, केही उ भएको छैन।
त्यो भित्र बस्दा बस्दा पनि धेरै त्यो भएर होला नि उसलाई गाह्रो भएको।
उहाँ त्यही पनि फेरि अस्तिदेखि पनि कति बिरामी भइरहेको थियो नि त उहाँलाई, अनि त्यही भएर अहिले 81 चाहिँ उहाँलाई एकदम ठुलो बिरामी भएको कि अस्तिदेखि पनि कति बिरामी भइरहेको हुन्थ्यो नि त।
सबैजना फ्रस्ट्रेट भइसक्यो यहाँ बस्दा बस्दा। न यसो बाहिर के छ हावापानी भन्नु छ बाहिरको, न घाम छ,
उसलाई बडी सफोकेसन भयो कि क्या है, बाहिर त्यो निस्किन नपाएर जस्तो लाग्यो मलाई।
न घाममा बस्नु छ, न घाममा देखिन्छ, न बाहिर हावापानी आउनु छ, न अक्सिजन छ। झ्याल पनि लगाखा, ढोका पनि लगाखा, यहीँ भित्र भित्र यत्रो टाइम भइसक्यो,
छैन नि त, त्यही पनि त्यही भएर गाह्रो भएको हो क्या उसलाई।
यत्रो महिना भइसक्यो, अनि बिरामी भइहाल्छ। अब बिस्तारै बिस्तारै सब बिरामी हुँदै जान्छ।
त्यही त नि, एक हप्ता भयो त नि, यो त नि ठिकै हुँदैन त नि।
म हेर्छु उहाँसँग साथी बस्छु म, तपाईँहरू जानु त किचनतिर।
स्वास्थ्य खानुपर्छ, हेल्दी खानुपर्छ, काजु बदाम खानुपर्छ भन्थे त नि।
खाना चाहिँ खाऊ, त्यो त्यसरी नबस्नु, झन् गाह्रो हुन्छ, आफ्नो आफै हेर्नुपर्छ नि।
अब सायद होइन यति कुरा अब तिम्रो मेरो अब तिमीले के भन्छौ के सुन्छौ भन्दा पनि अब मै हारेँ,
ब्रेकअप त ब्रेकअपकै लक्षण।
खालि तिमीले यो हारे जिते भन्ने गेम हो र भने गेम खेलिरहेछौँ र हामीले, गेम खेलिरहेछौँ र हामीले, तिमीले खालि हारे जिते भन्ने कुरा गर्छौ।
तिमी खुसी छौ नि? होइन होइन, म सुन न, सायद अब अस्ति त अब त्यस्तो अलिकति त्यो परेर थियो होइन, तर मलाई कसम भनेको मलाई चाहिँ अब छैन क्या, बस्नु पनि छैन क्या यसरी,
छोड्ने भयो यार यसले त,
किन बस्नु छैन?
छैन, मलाई ठिक लागेन, त्यो बेला राम्रो लागेन
के राम्रो लागेन?
मलाई यसरी यहाँनिर यो मसँग भइरहेको कुराहरू होइन, यो कुराहरू ठिक लागेन क्या।
फेरि रुन लाग्यो,
घाँटी पनि बजाएको जस्तो रोगो छैन फेरि, अब घाँटी बसेर लाग्छ भएको
तिमी रोइरहेछौ, मैले देखिरहेको छु तिम्रो
छ्या छैन।
चस्मा ला अनि होइन रोको देख्दैन नि त। छ्या कस्तो खतरनाक मान्छे थियो यार यो दिप्लव, एक नम्बरको बोको, सबै केटीलाई एक मिनटमा पट्टाउन सक्ने क्षमता राख्थ्यो यार।
ठिकै छ। अब
हेर्नु न मजनु बनाएर छोरी यार, कसम भनेको माया लाग्यो यार मलाई त।
यस्तो हो, भाग्यले गर्दा मैले अलि चाँडै गुड बाई गर्नु पऱ्यो भने पनि तिमी चाहिँ अगाडि बढ, राम्रो गर, तिमीहरूको हो तिम्रो हो होइन, मेरो सबै साथीभाइको होइन, म राम्रो देख्न चाहन्छु हेर है।
ए भन्नु
म भएन भने पनि नि तिमीले रक गर्नु क्या ब्लाइन्ड डेटमा, बुझ्यो?
अनि तिमी कहाँ जाँदैछौ र?
रक गर्छ छोडेर।
अहिले निस्किनै पाउँदैन।
सायद म अब होइन, मैले अब म सक्दिनँ क्या, त्यो एकदम अति नै भइसकेपछि अब एउटा लिमिटेसन हुन्छ भने त मेरो लिमिटेसनभन्दा पनि धेरै भयो, तिमीले जितिसक्यौ होइन।
गुरु रेडी हुँदैछ आजकल त, हरले पनि च्याप्न पाउँछ नि त।
चस्मा खोल न।
चस्मा किन नखोल्नु? नगर नगर न, मेरो ग्लासवाला ग्लास
आँखा हेर्नलाई चस्मा निकालिदिए
रोएको के?
रोका छैन भने मुख धोएर आएको अघि तिमीले किन सबैतिर हालेको?
आँखा मात्र पानी हालेर आएको हो कि?
होइन, रोइरह रोएको छुइनँ रोएको छुइनँ गर्दै थियो, आँसु त तप तप चुहिसक्यो त नि। अनि म्यासला
रुन्छौ क्या? नरोन यस्तो सानोतिनो कुरामा।
त्यो रोको होइन भने पानी हालेको छ्या, म किन रुनु भनेको छु मैले।
रुनु रोएर पानी हाले अरे।
अब भने त हेर त्यो पावर भएको त्यो टाउको दुख्छ है।
सेतो माथि कालो चस्मा लाउँदैछ एउटा अर्को पागलले।
अब त्यही
किन अर्काएको
चस्मा घोस्तिर
तिमीहरू हेर, तिमीहरू अब के छ भन्दाखेरि तिमीहरूको सबैजनाको अब म चाहिँ होइन भले होस् है होइन, सबभन्दा ब्लाइन्डेडमा त सबैभन्दा माया लाग्ने तिमी नै हो, तिम्रो पनि होइन, अरूभन्दा पनि तिम्रो अझै राम्रो देख्न पाऊँ है।
के देख्न पाउनु?
तिम्रो अब भविष्य अब हुन्छ नि, अब यसरी जहिले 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 अब कतिपय कुराहरूले होइन त्यो बोलेको कुराहरू फिर्ता तिमीले लिन चाहेर पनि फिर्ता दिन नमिल्ने कुराहरू हुन्छ कि होइन।
त्यहाँ हेर्नु न, त्यो रामुजीको पारा हेर्नु न।
अब होइन भोलि त्यही भएर भुइँमा खस्नुभन्दा अगाडि सोच्नु भन्छ नि होइन। अब मैले अब त्यही भएर अब त्यो तिम्रो यत्रो दिनदेखि मैले अब हुन्छ नि धेरै नै के सोच्थेँ भन्दाखेरि आज यस्तो भयो होला, उसलाई केही भयो होला, उसलाई केही नराम्रो लाग्यो होला, भोलि फेरि त्यही कुरा सोच्थेँ, पर्सि पनि त्यस्तै गर्थ्यो, त्यस्तै सोच्थेँ होइन। तर मलाई थाहा थिएन कि नराम्रो चाहिँ म रहेछ क्या।
यहाँ आऊ त, यहाँ आऊ त, यिनीहरूको अगाडि यस्तो कुरा नगर। म तिमीसँग प्राइभेटमा कुरा गर्न चाहन्छु कि यहाँ आऊ न, यिनीहरूको अगाडि
त्यही भनेको यहाँ डिस्टर्ब गरे क्या बाँदरै बाँदरले। एक त ह्यान्सी मन पर्दैन यसलाई, देखि सहँदिनँ किन हो।
ल रोको होइन छ्या केटाहरू तिमीहरू पनि
मान्छेको अगाडि तिमीले आफूलाई कमजोर देखाउने यहाँ।
धुरु धुरु गरेर रहेको छैन भन्छ।
छैन रोको।
फाइनली हर्लिन र श्रुतिलाई हेर्न पाइयो।
मलाई कस्तो चिसो लागिरहेछ यार,
अझ छोटो छोटो कपडा लाउँदै त्यो पाखुरा देखाउँदै तिघ्रा देखाउँदै हिँड्नु
यो दुब्ली हो कि के हो कि, यो दिन प्रतिदिन सुक्दै सुक्दै गयो, त्यो त बाँसको लट्ठी नै भइसक्यो त नि। यो कहिले मोटाउँछ यो? दिन प्रतिदिन घट्दै गइसक्यो। अब योभन्दा पनि धेरै घट्यो भने त हड्डी मात्रै बाँकी हुन्छ त नि। अलिकति खाने गर न प्यारी, खानेकुराहरू अलिक धेरै खाने गर प्लिज भन्न चाहन्छु।
कम हुन्छ लाग्न।
घामको अनुहार नहेरेको नि कति भइसक्यो यार, त्यही भएर होला।
यहाँ हो कि उनीहरूको अगाडि रोएर, उनीहरूको अगाडि रोएर त्यस्तो त्यस्तो कुरा गर्ने होइन क्या हामी दुईजनाको बिचको कुरा।
कहाँ गरेको र म रोएको छैन भने छ्या, रोएको होइन,
तप तप आँसु चुइयाएर।
अनि किन आँसु निकालेको त? त्यस्तै आँसु निस्किन्छ मान्छेको?
मुख दिएको थिएँ।
मुख धुँदा के आँखामा मात्र अन्त कतै पानी केही छैन अनि आँखामा मात्र अनि के अरे त्यसरी पानी आउँछ? के भयो भन न, तिमीलाई प्रब्लम के हो?
मलाई के हुनु छ तिमीलाई थाहा छ त सबै कुराहरू। तिमीहरू अब त्यही त भनेको म, किनभने मेरो अब जाने दिन नजिक नजिक आउँदैछ होइन।
खालि जाने दिन जाने दिन भन्छ क्या।
तिमीलाई म अब मैले कसलाई भन्ने त, तिमीले अब मैले भन्ने कसलाई त भन नि त होइन। अब एकजना माया गरेको मान्छे थियो, अब तिमीले पनि अब त्यस्तो अब कुराहरू होइन, तिमीलाई भन्दा पनि त्यस्तो छ भनेदेखि पनि ठिकै छ। तर मेरो कन्सर्न चाहिँ के भन्दाखेरि अब हेर म अब यत्रो भयो हाउसमा बस्यो, ब्लाइन्डेडमा आइयो होइन, एउटा असल पार्टनर है जसले चाहिँ मेरो बिजनेसहरूमा पनि हेल्प गर्नु सकोस् होइन, एउटा मेरो लेभलमा काँधमा काँध लगाइहिँड्न सकोस्, भोलिको मेरो उसमा चाहिँ हरेक क्षण साथ सपोर्ट होइन, जसलाई चाहिँ मैले पनि दिन सकौँ र उसले पनि दिन सकोस् हरेक कुरामा के होइन। सायद सबैजनाले यस्तै सोचेर आएको होला कि, कसैले पनि नराम्रो सोचेको छैन नि त, राम्रै सोचेर आएको होला होइन। तर सोचेको जस्तो कुरा होइन, आफूले चाहे जस्तो होइन, त्यो चाहिँ अधिकांश कुराहरू चाहिँ त्यो कुरा हुँदैन क्या, नहुने रहेछ क्या। अनि त्यो कुरा गर्नको लागि कुनै जबरजस्ती गरेर पनि हुँदैन नि त होइन। अनि त्यही भएर मान्छेहरूलाई चाहिँ सबैजना चाहिँ मैले फ्री will, तिमीलाई पनि मैले फ्री will दिएको कारण त्यही भएर हो होइन। अब तिमीले अब किनभने हेर न कति तिमीले अब त्यत्रो साथीभाइहरू अगाडि पनि कस्तो के तिम्रो बोल्ने त होइन, के तिमी थिएनौ क्या, यस्तो थिँदै थिएनौ क्या, तिमी किन यस्तो भयो थाहा छैन मलाई होइन।
यस्तो थिएन होइन, तिमीले मलाई चिन्थ्यौ सुरु सुरुमा,
मैले सायद तिमीलाई अब कि त होइन, अब मैले वास्ता नगर्ने केटी भएको भएदेखि होइन, त्यो टाइम पास गर्ने खालको केटी भएको भएदेखि सायद म यो लेभलसम्म म यसरी म कुरेर बस्ने पनि मान्छे, त्यसरी भनेर बस्ने होइन, कुरा गर्ने दसचोटि होइन, त्यसरी गर्ने मान्छे पनि होइन क्या। सायद मैले नचाहेको मान्छे हो भनेदेखि नि होइन, त्यो मसँग हुँदै हुँदैन क्या।
जस्तै तिमीले भन्यो कि ए मलाई बोल्नै दिँदौ तिमी यहाँ,
उसलाई प्ले गर, उसले प्ले नै उसले उसलाई उनी होइन तरिकाले गयो भने म सक्दिनँ क्या।
के भने?
बिचरा।
उसले नि प्ले नै गरे भन्ने पनि होइन म सक्दिनँ भने क्या,
अनि प्ले त गरिरहेको छ नि मुस्कानले, प्ले बोयले नै प्ले गरिदियो यार।
भन नि त।
तिमीले मलाई सुरु सुरुमा चिन्दाखेरि सुरु सुरुमा कोही पनि कोहीसँग पनि त्यसरी रुड भएर यस्तो तरिकाले बोल्दैन होइन। तिमी मसँग राम्रोसँग बोल्थ्यौ, त्यही भएर म पनि तिमीसँग त्यही वेमा बोलेँ होइन। तर म यस्तै छु क्या, म बिस्तारै बिस्तारै हामी चिन्दै गएपछि भेट्दै गएपछि तिमीले थाहा पाए कि म एकदम रुड छु, म रुखो बोल्छु, म रुखै बोल्छु के, मेरो रियल क्यारेक्टर यस्तै हो होइन।
अनि मैले अहिले तर मैले होइन यस्तो हो तिम्रो होइन, मैले के थिएँ
तिमी मसँग खुसी छैनौ भने ठिकै छ नि त, म जान्छु।
यहाँ खुसीको कुरा होइन,
तिमी बाहेक म यहाँ अरू कोहीसँग पनि म हुन सक्दिनँ, बन्ड बनाउन सक्दिनँ होइन।
यस्तो हो क्या मुस्कान, मैले तिमीलाई अघि नै तिमीलाई मैले क्लियरली भनेको बुझेनौ भने मैले नचाहेको मान्छे भनेदेखि नि त्यो मलाई आइज मसँग प्ले गर भनेदेखि म गर्दिनँ क्या, त्यो सक्दिनँ क्या त्यसरी गर्नलाई, बुझेनौ।
तिमी बस, म जान्छु बरु।
तर मैले सबैजनालाई फ्री will होइन दिएको हो, तिमीलाई पनि दिएको। तिमीसँग चित्त नबुझेको भने, चित्त नबुझेको भए आज तिमी र म यो कुरा डिस्कस गर्दैन थियौ नि त। चित्त नबुझेको भने त म डाइरेक्टर सरलाई पहिले नै भनेर म होइन, मलाई मेरो लागि यहाँ कोही पनि छैन, म खुसी छैन, किन छैन भन्ने कुरा हो नि त।
तर तिमी खुसी नै छैनौ के?
म किन खुसी छैन,
किन खुसी छैनौ कि?
तिमी किन मलाई अब सानसानो कुरामा मैले के हेर ए मुस्कान यस्तो हो क्या, तिमीहरू फेरि मिसअन्डरस्ट्यान्डिङ नजाऊ।
तिमी एक्सपेक्टेसन राख्छौ कि? तिमी एक्सपेक्टेसन नै नराख न।
मैले एक्सपेक्टेसन अब एक तरिकाले त तिमी मेरो पार्टनर, मैले तिमीसँग अलिकति एक्सपेक्टेसन राख्नलाई मेरो अधिकारको कुरा हो होइन, जहाँसम्म मलाई लाग्छ। तिमीले त्यो पनि अधिकार दिएन भनेदेखि त्यो पनि नराखौँला, केही छैन होइन। तर एकदम गाह्रै होइन, तिमीलाई पनि त काहीँ होला नि त, मनमा त अब भइरहेको होला नि त, ठिकै छ अब राम्रो भइरहेछ भन्ने पनि होला तिमीलाई होइन। मैले चाहिँ अब मैले तिमीलाई भन्न सक्ने कुरा अब यति नै हो है। अब तिमीसँग मैले राम्रो गर्न खोजेको हो, धेरै राम्रो माया पनि गरे हो होइन, सायद हुन्छ नि। अब हुन त सबै मान्छेको आफ्नो लाइफमा एकजना केही बितेको कुरामा एकजना चाहिँ नि हुन्छ नि लाइक ट्रु लभ टाइपको मान्छेहरू पनि सबैको लाइफमा हुन्छ होइन। तर तिमीमा चाहिँ मैले त्यही त्योभन्दा पनि नेक्स्ट लेभलको राम्रो होइन, एकदम राम्रो खालको तिमीसँग बोन्डिङ भनेर मैले सोचेको थिएँ कि है। तर हेर न अब बोन्डिङ गर्दा गर्दै कहिलेकाहीँ अब होइन ताल मिलेन होला नि त हाम्रो है, मिलेन, तिमीले मिलाउनु पनि होइन खोजेनौ, जानेन पनि होला होइन।
के हो यो त, अब यो माया मऱ्यो यार यिनीहरूको।
यस्तो हेर क्या, मेरो लाइफमा यति धेरै कुराहरू छ होइन।
अनि त्यो कुराहरू तिमीले मलाई सेयर गर्ने हो नि त। तिमीले मलाई अब त्यो कुरालाई चाहिँ नि फ्रस्ट्रेसन बनाएर तिमीले मैसँग तिमीले अब त्यो मलाई निकाल्छ, फ्रस्ट्रेसन निकाल्छौ भनेदेखि
मैले तिमीलाई सेयर गरे पनि तिमीले के गर्न सक्छौ यार? मैले तिमीलाई सेयर नै गरे पनि you can't help me के। तिमी मलाई केही कुरामा पनि
अब यस्तै हो क्या, लभै पर्नुभन्दा अगाडि सब गरेपछि यस्तै हो। बिगिनिङमै यिनीहरू कहाँ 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 जाने, के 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 गर्ने, अनि कहाँ अनि माया मरिहाल्छ नि, अट्र्याक्सनै सिद्धिसक्यो।
हेल्प गर्न सक्दैनौ।
ए बाबा हेल्प भन्ने कुरा
तिमीले बढीसम्म बढी मलाई मोटिभेसन दिन सक्छौ, मलाई मोटिभेसन चाहिएको होइन के।
एउटा कुरा थाहा छ, मोटिभेसन भन्दा पनि एउटा यस्तो खालको आफूले चाहेको मान्छेको शब्द हुन्छ नि, त्यो लाखौँ अरबौँ होइन भन्दा पनि त्यो माथि नै हुन्छ क्या। त्यसलाई मोटिभेसन भन्ने हुँदैन, आफूले आफ्नो मनको ऊ पोखेको हो होइन। मैले त्यसलाई मोटिभेसन किन दिने, के कुरामा दिने? ओहो मुस्कान अब राम्रो गर्यो, अब मोटिभेसन यस्तो हो यस्तो हो होइन। मोटिभेसन त म तिम्रो लाइफबाटै दिन्छु, किनभने मेरो लाइफमा तिमी आयो भनेदेखि मेरो मोटिभ नै तिमीलाई चाहिँ नि कसरी हुन्छ होइन, बरु तिमी मभन्दा माथि नै जाओस् न होइन, त्योसँग पनि म राख्न सक्छु कि आफूले माया गरेको मान्छेलाई है। अब मैले मनमा नै अब मनमा धेरै कुरा अब तिमीले त्यहाँ अब साथीहरू थियो होइन, अब मनमा नि मैले अब यस्तो हुँदो रहेछ क्या, त्यो कुराहरू मनमा गुम्साइराख्यो भनेदेखि मान्छेलाई चैन नहुने कि भोक प्यास चैन होइन भन्छ नि। अनि त्यो मैले अब खोलेँ पोखेँ मेरो साथीहरूसँग पोखेँ खोलेँ मैले त्यहाँनिर होइन। अब यसमा पनि तिमीले मलाई सबैको अगाडि अब हुन्छ नि अब त्यो यत्रो कुराहरू भइसकेको छ, त्यही पनि तिमीले अझै पनि विप्लवले उसलाई चाहिँ कसरी कुन वेमा उसँग बोल्ने भन्ने कुराहरू होइन, ठिक त्यो कुराहरू त तिमीले मलाई लिएर गएर हामी राम्रोसँग सर्ट आउट हुन्थ्यो नि त, हो कि होइन भन न। तर अब यस्तो छ क्या, कुनै पनि विष पनि नि होइन, त्यो लाग्दै नलाग्ने अलिकति थोरै मात्राको विष पनि होइन, विष भएको सर्पले पनि होइन डस्दै डस्दै गयो भनेदेखि नि एक लेभलमा पुगिसकेपछि चाहिँ त्यसले गाह्रो बनाउँछ क्या, बुझेनौ? म चाहिँ अब आफूले आफूलाई म त्यही अवस्थामा फिल गरिरहेको छु है, त्यही अवस्थामा चाहिँ म आफूले आफूलाई आजकल देखिरहेको छु कि बुझेन।
कति भूमिका बाँधेर बोल्ने कि यो मुला सिधै भन्दिनँ नि, तैँले मलाई माया गरिनस्, मलाई तँबाट माया पनि एक्सपेक्ट गरेको माया पाइनँ, तैँले त मैले खोजे जस्तो केटी रहेनछस् भनेर सिधै त्यो डाइरेक्ट क्लियर गरे हुँदैन।
अनि मैले त अब
अरे अँ यस्तो हो क्या, फेरि यस्तो भनेको यस्तो होइन, यस्तो भनेको पुरै एक्सप्लेन, हरेक एक इच एन्ड एभ्री वर्डको एक्सप्लेन गरेर हैरान बनायो यार यो बुकले। फेरि डाइरेक्टमा आजलाई जे हो त्यो भनेर सल्टाइदियो भइगयो नि कुरा।
मलाई चाहिँ के लाग्छ, म त यति कुराहरू तिमीसँग सोध्नु नै मेरो गल्ती थियो होला होइन, तर
झ्याउ लागिसक्यो मान्छेलाई, एक घन्टा भइसक्यो।
त्यही त, म तिम्रो एक्सपेक्टेसनमा खडा उत्रन सकिनँ होइन, मैले गर्दा तिमी दुखी मात्र भयो, कहिले पनि मैले तिमीलाई खुसी दिन सकिनँ होइन।
मैले तिमीलाई नराम्रो इन्टेन्सनले सोधेँ होइन क्या मुस्कान।
अनि ममा त्यो इनर्जी पनि छैन कि म सबैजनालाई खुसी पार्दै हिँडौँ होइन, कसैलाई पनि म खुसी बनाउन चाहन्न। यदि मलाई खुसी बनाउन खोज्छ भने it's okay, हामी दुईजना छौँ होइन, मैले अलिअलि ट्राई पनि गरेँ हो, बट I can't के,
यहाँ तिमी सबैजना भन्नाले को छ? तिमी छौ, म छु, दुईजनाको हाम्रो लाइफ हो क्या। हो
अनि त्यसपछि ब्रेकअप गर नि त अब,
मेरो नेचर नै पर्दैन, I can't do.
मैले तिमीबाट मैले यही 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 भने त तिमीले अब I can't भन्यो भने म तिमीलाई मसँग रिलेसन राख्नु छैन। अब I can't भनिहाल्यो होइन, हो मैले भनेको तिमीले मलाई म सोध्छु उ गर्छु भनेर अस्ति भनेको थियो, सायद अब सोच्यौ होला राम्रोसँगले होइन।
सहमतिमा ब्रेकअप,
अब अहिले त तिमीले मलाई यसरी भन्यो नि त I can't भनेपछि त अब सायद अब होइन शब्द बोलिसकेको छौ, अब त्यही त हो नि बुझ्ने भनेको त I can't होइन त, I can't भनेपछि के गर्नु त ल भन न त।
त्यही हो कुरा, त्यही हो, बुझे भइगयो।
त्यही हो कि मैले तिमीलाई खुसी दिन सकिनँ होइन, बरु तिमी अरू कोहीसँग पेयरअप गर बनाऊ होइन, म चाहिँ निस्किन्छु यहाँबाट।
मैले पेरअप गर्ने, मैले पेरअप गर्ने होइन क्या।
म चाहिँ ब्लाइन्ड हाउसबाट म चाहिँ जान्छु होइन, निस्किन्छु, बाहिरै केही गर्छु, बाहिर पनि मेरो कामहरू छ, धेरै मेहनत गर्न बाँकी छ अझै पनि होइन, मेरो एकदम धेरै टेन्सन छ, मेरो आफ्नो पर्सनल टेन्सन छ होइन, अनि त्यही भएर म तिमीमा ह्याम्पर हुन चाहन्न यो सबै कुराले गर्दा।
सुन न, यसलाई ह्याम्पर भन्दैन कि, आफ्नो टेन्सन आफ्नो भनेको त एउटा माया गर्ने मान्छेले मिलेर सल्भ गर्ने कुरा हो होइन। तर अब तिमीलाई मैले भनिनँ, मैले यस्तो अरूलाई चुज गरेर अरूसँग अगाडि बढ्ने भएको भए त तिमीले मलाई यसरी भन्नै पर्दैन थियो नि। आज म सायद यहाँ किचनमा नभएर सोफामा अँगाल मारेर अर्कैसँग बसेको हुन्थ्यो होला नि त होइन, तिमी होइन त्यो हो नि त। तर त्यो मलाई कतिखेर के गर्ने के कसो गर्ने, अब मलाई तिमी गयो भनेदेखि म यहाँ के म कोसँग, तिमीले जब धोका दियो भनेदेखि नि अब सबभन्दा धेरै माया गरेको त यहाँ तिमी हो, तिमीले नै विश्वास तोड्यो भनेदेखि नि अरू कसको विश्वास गर्ने मैले, अनि कोसँग पेरअप गर्ने?
सरी म जान्छु।
ल फेरि एटिट्युड देखाएर गइदियो। ल हुन नि झ्याउरे कुरा गर्छ, म बोर लागिसक्यो त्यो यहाँ।
हेलो,
बरु यो लभ स्टोरी हेर्न मजा
के हुन्छ
के
आइरहेको बरु।
आज सब बबाल के ल्याएको आज?
छ खबर?
एटलिस्ट दिनदिनै नयाँ नयाँ तरिकाले रोमान्स त हान्छन् नि यिनीहरूले यार।
के दिएको
तिनीहरूको त दिनदिनै ब्रेकअप गर्ने कुरा न ब्रेकअप गर्छन्, दिनदिनै ल्याङल्याङ्गे कुरा, अनि ब्रेकअप पनि गरे छैन, प्याचअप पनि गरे छैन, त्यो झुन्डोराम स्थितिमा क्या झुन्डेर बसेको।
यो काहीँ यो हजुरको कपाल यस्तो जिङ्ग्रिङ्ग भएर चाहिँ कपाल कोरिदिन्छु। अनि यो मेरो नोटबुक हो, अनि यो डट पेन हो।
हर्लिनलाई च्याप्न गइसक्यो गुरुमा खाटैमा। सबको मायामा फुल फलिरहेछ, मुस्कानको फुल मात्रै सुक्यो।
यहाँ
के गर्छ यो?
म बस्दिनँ अब, म यहाँ जान लाग्यो,
के भन्छ यो त?
हर्लिन नहर्लिन कति नक्कली छ यो।
म अब यता हाउस राउन्डबाट म निस्किन लाग्यो।
ए मुस्कान नै निस्किन्छु भन्छ अब फेरि,
के भन्छ हौ? के भयो कसले के भन्यो?
उता विप्लव निस्किने यता मुस्कान निस्किने,
कसैले नि केही नि भनेको छैन, तिमीहरू राम्रोसँग बस्दा हो होइन, अघि बढा हो,
ल ओइ ओइ ओइ, के भएको?
म चाहिँ जान्छु अब।
ओइ मुस्कान, के गर्यो?
के के छ मेरो स्याम्पूहरू छ, ए मेरो यो जुत्ता एकछिनमा, यो जुत्ता पनि
छोड त्यो, छोड न त्यो, के गरेको?
साँच्चीकै प्याकिङ गर्न थाल्यो त्यो त
हाल्छु म।
कहाँ जाने?
निस्किनको लागि।
कस्तो कहाँ जाने, म जान लागेको के मैले, म मेरो कारणले गर्दा होइन यहाँ मान्छेहरू दुखी भइरहेछ, निराश भइरहेछ
किन जाने भनेको? छोड यार। ल के भयो क्या फेरि भन न पहिला पहिला। त्यो छोड, त्यो छोड न, आऊ यहाँ बसेर कुरा गरौँ त पहिला।
उता केटो निस्किन्छु भन्छ, यता केटी निस्किन्छु
के भयो भन। यो कहाँ
होइन
भन्छ।
कस्तो झुन्डेर भन्छ?
के, यो चेन लाउन देऊ न मलाई, म कसैको
चेन ल, चेन लगाऊ, तर यो यस्तो जाने कुरा
गुरु
दुःखको रिजन
नगर।
फेरि हर्लिन सुत्ने खाटमा भित्र छिरेर बसेको छ ब्ल्याङ्केट भित्रै,
मलाई बन्न छैन के,
भयो कि कसले के भन्यो तिमीलाई?
के भन्नु।
केही पनि भएको छैन तिमीहरूबाट, केही पनि होइन के, तिमीहरू भनेको मेरो एकदम मिल्ने साथी हो है, राम्रोसँग बसाओ तिमीहरू, राम्रो जोडी बनाओ, अघि बढाओ, म चाहिँ अब
ओइ हर्ली,
मुस्कानको कुरा बाल छैन, यहाँ दुईजना एकअर्कालाई हेरेर एकअर्काको अनुहार हेरेरै थोक निलेर बसेका छन् यहाँ। सुरुमा यस्तै हुन्छ, तर दुनियाँको भाडमा जाओस्।
बस्दिनँ यहाँ, मेरो यहाँ केही नै हुनेवाला छैन,
भयो के यार? तिमी के भएको? छोड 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 न यार, नगर न।
अब म जान लाग्यो
ओइ विप्लव, के भएको? जान्छु भन्छ त उसले,
होइन, म जान्छु अब।
विप्लव रोक्न आयो,
के भयो?
जान्छु
यो निस्किन्छु भन्छ यसले रोक्छ, यो निस्किन्छ भन्छ यसले रोक्छ, अनि ब्रेकअप पनि गर्दैनन्, प्याचअप पनि गर्दैनन्, अनि झुन्डाएर बसेको छ दुइटा गेडा झुन्डाएर हिँडे जस्तो।
भन्दैछ त, छोडेर यहीँबाट निस्किन्छु भन्छ।
कि झ्याप्पै निस्किनु, दुईजनाको नाटकै बेसी भएछ
ऊ हेर न
के भयो? के मुस्कान के बोल्यो?
चुपचाप निस्के भइगयो नि।
अब केही नै होइन कि मेरो कारणले गर्दा म कसैलाई नै दुखी बनाउन चाहन्न होइन। अब मैले तिमीले चाहेको जस्तो, तिमीले चाहेको
तिमीले के गर्न खोजेको? अच्छा त्यो राख त, त्यो राख,
अब जान दिँदैन नै अब यसले,
एक्सपेक्टेसनमा म खडा हुन तिमीलाई मैले माया
यो तल राख पहिला, यो तल राख भने,
अहिले आफै जान्छु भन्थ्यो।
तिमीलाई मैले माया
यो तल राख न हो। छ्या कस्तो गरेको यार मलाई, तिमीहरू किन त्यस्तो गर्छौ भने?
जहिले पनि तिमीहरू मलाई रुवाउन खोज्छौ। यो के गरेको तिमी?
त्यसमा गर्ने केही रिजनै छैन कि म गएपछि तिमी खुसी हुन्छौ नि त।
कहाँ जान लागेको मलाई त?
अघि त आफै निस्किन्छु भन्थ्यो त, अहिले फेरि मुस्कान निस्किन्छु भन्दा ननिस्किने। त्यस्तै हो भने त मुस्कानलाई निस्किन दिने, आफू पनि निस्किने।
तिमी गएपछि म खुसी हुन्छु जस्तो लाग्छ तिमीलाई?
हेलो
यार, म त जिस्केको भनेको त के भयो मुस्कान?
राख त्यसो भए ब्याग राख।
फेरि भन्दैछु नगर है फेरि मुस्कान, प्लिज भन्दैछु है। त्यो राख, तिमीसँग बरु कुरा गरौँ।
यहाँ बसेर कुरा गर तपाईँहरू राम्ररी।
त्यसरी म दिन्न, म जाँदिनँ।
यहाँ बस, आऊ
नाइ अह नाइ, म जान्छु के, जति कुरा गर्नु थियो कुरा भइसक्यो होइन। मैले चाहिँ दिप्लवलाई कहिले पनि खुसी दिन सकिनँ।
फेरि जिद्दी नगर है मुस्कान भन्दैछु फेरि म। मलाई एकदम तिमी धेरै त्यो एकदम छिटो तिमी केही रियाक्सन केही उयो नलिहाल है।
जिद्दी होइन के,
मलाई एकदमै त्यसै पनि तनाव हुन्छ, झन् तनाव टेन्सन छ, झन् त्यही माथि तिमीहरू यार।
होइन टेन्सन ल म गएपछि तिमीलाई एक दुई दिन टेन्सन होला, पछि तिमी फेरि रमाउन थाल्छौ होइन। राम्रोसँग बस, अघि बढ।
त्यस्तो नगर
ए बाबा तिमीहरू छ्या, मलाई त के भन्ने यार, तिमीहरू किन बुझ्दैन यार, किन बुझ्दैन तिमीले मुस्कान मलाई भन त, किन बुझ्दैनौ भन न?
मुस्कान, छोड। तिमीहरूको त झगडा त सानोतिनो भइहाल्छ नि, के भएको? झगडा सानोतिनो हुँदैन।
के कुरा लिएर तिमीले के छोडेर जान्छौ मलाई छोडेर जान्छौ अब यहाँबाट, म के गर्नु त्यसपछि?
झगडाको कारणले होइन क्या, मैले दिप्लवलाई उसले चाहेको जस्तो माया नै दिन सकिरहेको छैन, मैले खुसी नै पार्न सकिरहेको छैन उसलाई, म किन बस्छु कि यहाँ?
खुसी पार्न सकेको छैन भने खुसी पार्ने हो नि, छोडेर जाने त होइन नि।
के भयो दिप्लव? के भयो खासमा? के हो कुरा?
सक्दिनँ के, म सक्दिनँ।
के भएको भन त?
मैले केही जे गरे पनि
केही पनि
के थाहै छैन।
तिमी खुसी हुनेवाला छैनौ, म जान्छु।
कुरा भएको भन्दा पनि म अब मैले अलिकति मलाई मनमा लाग्ला होइन, मैले भनेको कुरा आफूलाई अब उसलाई फ्री will दिएको हो, के गर्छौ कसो गर्छौ, उसले मलाई माया
बस बस, बसेर कुरा गर्ने। आऊ त, आऊ आऊ आऊ, यहाँ बस, आऊ। त्यत्तिकै त जाने कुरा नगर यार मुस्कान, आऊ।
होइन कि म जान्छु,
होइन मुस्कान,
गर्दैन होइन, त्यो कुरा मैले उसलाई सेयर
मेरो चाहिँ यो झोलै टुटेछ।
पर्दैन कि
गर्दाखेरि उसले अब यो यस्तो हेर न अब केटाकेटी जस्तो म छोडेर जान्छु निस्केर जान्छु भन्छ यार, अनि म के गर्ने?
त्यस्तो नगर न, भएको झगडालाई बनाउँछ, इस्यु बनाइदिन्छ
तिमीहरू सानो कुराहरू किन त्यति ठुलो बनाएको?
होइन अब म जान्छु अब।
यिनीहरू।
अब मैले होइन, मैले अलिकति उसँग होइन मायाको अपेक्षा गर्नुमा के म गलत हो?
त्यही त, तिमी केही गलत छैनौ होइन, गलत म नै हो, म जान्छु।
यार गलत केही पनि छैन।
मेरो
अनि म गलत छुइनँ भने तिमीले मलाई किन सताइदिइरहेको छौ त? तिमी किन निसिरहेको छौ त?
मुस्कान के भयो? पागल भइसक्यो, छोड।
छोड त, छोड, किन बोलाएको?
प्लिज के प्लिज प्लिज के मलाई छोड के,
नाइ
मलाई
म जान्छु।
छोड
धेरै अब अति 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 उ भइसक्यो
मुस्कान राम्रो नगर है
पर्दैन,
मुस्कान होइन, तिमी
धेरै।
यस्तो नगर त, के भएको तिमी?
प्लिज भनेको है, सानो सानो कुरामा धेरै यस्तो
आऊ यहाँ, तिमीहरू
तिमीहरू त एकछिन होइन,
फास्ट डिसिसन नलिउ न यार।
तिमीहरू मलाई आनन्दले जान देऊ न के, म जान्छु, राम्रोसँग बस, बाहिर भेटौँला नि पछि, पछि बाहिर निस्केपछि भेटौँला नि, म जान्छु के।
यहाँ हेर न,
तिमीहरू एकछिन झगडा पर्दाखेरि यस्तो गर्छौ भनेपछि पछि जिन्दगी सँगै बस्दा तिमीहरू के गर्छौ भन त?
त्यही भनेको।
सानो सानो कुराहरू त म्यानेज गर्न सक्नु पर्यो नि यार, त्यसरी गरेर हुँदैन नि।
तिमी निस्केर गएपछि सल्युसन हुन्छ? हुन्छ सल्युसन?
म बसेर तिमी जहिले रुने र अनि
तिमी त अनि मतलब आफ्नो मायासँग चाहिँ तिमी भागेको जस्तो भएन।
मायामा झगडा भइहाल्छ।
अरे यार तिमीले माया तिमीले यत्रो भइसक्यो, तिमीले कमसेकम कोही केटा मान्छेले मलाई माया गर्छ भन्ने फिलिङ तिमी दिलाउन सक्दैनौ र?
फेस पार न
म सकिनँ के, म सकिनँ के, म
यार,
अनि यो के गरेको नाटक भन त?
हारेँ। नाटक होइन के।
के लाग्छ तिमीलाई म इच्छा यहाँबाट निस्केर जान दिन्छु जस्तो लाग्छ?
तिमीहरू यस्तो नगर न यार, यस्तो राम्रोसँग त यार,
समातेर तिमीलाई म यहाँ भित्र बरु मसँग कुरा गर के गर, म
यार यिनीहरू।
तिमीहरू चाहिँ के भएको?
तिमीलाई त्यसरी निस्किन दिन्न है, कसम भनेको। त्यसरी निस्केर गयो भनेदेखि नि भोलिदेखि तिमीले मेरो अनुहार पनि देख्दैनौ फेरि।
बुढी जान खोज्छ बुढा रोक्छ, बुढा जान खोज्छ बुढी रोक्छ, अनि फेरि दुईजनामा लभ पनि छैन, माया पनि छैन। अनि के र हल्लाएर बस्ने हो यहाँ ब्लाइन्ड डेटमा? जाऊ न जाऊ, पहिले फुर्सदमा निस्क्यो झोला प्याक गर, काम छैन त यहाँ बसेर अब।
किनकि आजकल मैले होइन अरूको नोभेल्स लभ स्टोरीहरू पढ्न छोडिसकेको छु, किनकि आजकल म तपाईँ र मेरो लभ स्टोरी लेख्दैछु नोटबुकमा, त्यही भएर।
यसको फेरि अलग्गै दुनियाँ छ यहाँ।
कहाँसम्म पुग्यो त कथा?
कथा भर्खर स्टार्टिङ भएर अब बिचतिर पुग्दैछ, अनि जे होस् म लेखिरहेको छु स्टोरी। अब तपाईँ र मेरो नोभल लेख्दैछु म यहाँ,
त्यस मास्टर भएको चाहिँ यही फाइदा रहेछ।
यस्तो खतरा लेख्दैछु
खै के के छ त अब लेख्ने प्लान तिम्रो?
यहाँ म लेख्दैछु होइन, तर के लेखेको छु भन्ने कुरा चाहिँ म नेक्स्ट टाइम सुनाउँछु है हजुरलाई है।
ल अहिले सुनाउ न,
नै यस्तो यहाँ हाम्रो लभ स्टोरी यस्तो खतरा लेखिरहेको छु मैले,
सुनाउ न त अलिअलि भए पनि।
होइन अहिले अलिअलि होइन
टेलर पनि छैन,
तर यिनीहरूको जोडी दिन प्रतिदिन क्युट क्युट देख्दै गइरहेको छु म त है, कस्तो सुहाएको जोडी है। ठिक छ है, यिनीहरूले पनि टक्कर देलान् जस्तो छ ह्यान्सी र श्रुतिलाई। जे भए नि लभ छ नि त यिनीहरू बिच पनि, राम्रो मिठो टेस्टी।
सुनाउँछु ल।
लेखिसक्यो होला खै हेरौँ न।
होइन होइन, नेक्स्ट टाइम होइन, पुरा भएको छैन कि स्टोरी जब पुरा हुन्छ तब त राम्रो हुन्छ नि।
हो
अनि मैले तपाईँ र मेरो लभ स्टोरीको होइन मैले टाइटल पनि राखिसकेँ,
के हो भन न त टाइटल?
अब
त्यो फेरि जे पाइ त्यही जे पाइ त्यही त्यो अनाप सनाप राख्ने काम भएन होइन?
होइन, a good girl fall in love with bad boy.
ए म चाहिँ ब्याड बोय, तिमी चाहिँ good boy. Oh my god,
म त good girl हो हजुर,
Good girl fall in love with bad boy,
तिमी गुड गर्ल हो।
हजुर अलिकति हुन्छ नि त, अलिकति जिस्किने, अलिकति रोमान्टिक टाइपको, अनि त्यस्तै त्यस्तै
title मात्रै सुन्नु न त्यहाँ।
अनि रोमान्टिक हुने बित्तिकै ब्याड बोय भइहाल्यो।
अलिकति
आमा
अलिकति अब तपाईँ आएदेखि त म अलिक बिग्रिन थालेको छु नि त, त्यही भएर।
अनि तिमी पो भयो त ब्याड बोय, म त गुड बोय नै भयो त। ल अब ठिकै सब राख्यो।
होइन म त गुड गर्ल नै हो।
अब त्यो
ल नेक्स्ट टाइम म फुल भएपछि यो गर्छु ल, तपाईँको कपाल कोरिदिन्छु म। ए मसँग चक्लेट पनि बाँकी छ यहाँ, तर सबैलाई बाँड्दा बाँड्दा अलिकति मात्रै बाँकी भयो कि यहाँ।
पर्दैन चक्लेट। जस तिम्रो चक्लेट खाने बानी चाहिँ नजाने भयो।
म त यस्तै त हो, मैले खान्छु ल।
आजको चाहिँ मिठो रहेछ चक्लेट। आमा अझै
जे होस् बेला बेलामा बोयफ्रेन्डलाई चक्लेट चाहिँ खुवाइरहँदो रहेछ यसले।
सकिन लागिसक्यो चक्लेटै। अनि
हाम्रो स्टाइलमा खुवाउँ न त, ठ्याक्क त्यही सेपमा पनि भयो क्या।
नै हुँदैन।
ल
अब त म एकदम सोझी भनिसकेँ कि मैले यहाँ टाइटल फेरि चेन्ज गर्नुपर्छ कि फेरि लभ स्टोरीको टाइटल।
ए
पर्दैन कि तिम्रो त्यो story.
त्यो त good girl fall in love with bad boy.
अब हेरौँ न,
Ram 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 Ram.
कपाल कोरिदिन्छु ल,
यतिकै यतिकै ठिक छ त।
अलिकति मात्रै
ए
ल, त्यसो भए कोरिदिनु। तपाईँको पेट कस्तो ठुलो हो,
ठुलो ए न त
खै हेरौँ न, पेट हेर्छु
खोलेर हेर्न लागि त
मेरो सिक्स प्याक छ।
ल, हेरौँ न, ल देखाउनु।
ए लुकाइराखेको छ।
आम्मामा कत्रो ठुलो सिक्स प्याक हो।
कपालै कपाल छि,
छि छि छि, यसको भुँडी हेरौँ त एकपल्ट।
अनि कपालमा भएर चाहिँ के हुन्छ? ए लुकाइराखेको छ।
ए आम्मामा, यस्तो भुँडी नि कसरी कन्फिडेन्टली देखाएको होला हौ यसले,
पेट हेर्छु
मेरो सिक्स प्याक छ।
ल, हेरौँ न, ल देखाउनु।
हेर्नु त।
ए लुकाइराखेको
ए आमामामामा, धराने कालो बुङ्गुरको भन्दा पनि कालो भुत्ला रहेछ पेटभरि। त्यो नि कन्फिडेन्टली सिक्स प्याक छ भनेर भुँडी देखाइदिन्छ। अब भयो त। आमामामा, के भन्ने यार यस्तो।
छ।
कस्तो कपालै कपाल
हेर्नु त, छि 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 छि
अनि
छि।
छि,
कपालमा भएर चाहिँ के हुन्छ त भने केटा मान्छेको? अब तिमीहरू जस्तो भएन, हामी जहिले सेभिङ गर्ने, हामीलाई त केटा मान्छेले त कपाल पनि राम्रो।
अब कहाँ पेटमा सेभ गर्छ त? तपाईँको पेटमा नि धेरै त बोसै बोसो रहेछ, एकदम धेरै फ्याट भइसकेछ यहाँ, फ्याट
अब घटाइदिनु पऱ्यो नि त तिमीले नि।
घटाउनु पऱ्यो नि।
सँगै एक्सर्साइज गरौँ न त। अब
एक्सर्साइज सबैजना
सँगै एक्सर्साइज गर्दा गर्दा घट्छ।
यहाँबाट सकेपछि डेली एक्सर्साइज है, अलि
डेली आजै भरेबाट अहिलेबाट गर्नुपर्छ तपाईँको एक्सर्साइज अझै।
त्यही भने फ्याट लस गर्न पर्ने भएको छ।
यो घटाउनु पऱ्यो बोसो।
भयो कि ल घटाइहाल्छु नि म।
यस्तो धेरै बोसो भएको मान्छे त छुट्टै
अनि चक्लेट चाहिँ किन दिएर भने उल्टै घटाउ रे, अझै चक्लेट दिइरहेको छु, बस खान्न म चक्लेट नै।
होइन। मान्छे खाएर मोटाउँदैन कि, मान्छे खान नजानेर मोटाउँछ, त्यही भएर खानु होइन।
अब चक्लेट नदिने दिने काम नगर है मलाई, म अब प्रोपर डाइटमा हो कि आजबाट।
दिदी
डाइटमा अलिक एक्सर्साइज त गर्नै पर्छ। हेर्नु, मान्छे मोटो भयो भने होइन रोग बिमार लाग्छ, रोग बिमार लागेपछि मान्छे छिटै मर्छ।
थाहा छ
त्यस्तै हो नि त। मैले तपाईँको आयु देखिसकेको छु।
कस्तो मान्छेलाई आफ्नै माया गर्ने मान्छेलाई पनि आयु तल।
तपाईँ त 30 वर्षसम्म मात्रै बाँच्नुहुन्छ, यस्तै पारा हो भने त। अबको 5 वर्षमा हजुर चेट चेट।
ओ माया गर्ने मान्छेले नि यस्तो सोचिरहेको रहेछ।
अन्त त्यही त नि, हेर्नु न।
भगे
5 वर्षसम्म तपाईँ चैत
यार होइन, त्यस्तो नगर के तिमीहरू।
याद राख, त्यति याद राख तिमी।
हरेक रिलेसनमा त भइहाल्छ नि सानोतिनो कुराहरू त, त्यस्तो चाहिँ सोचेर इस्यु नबनाऊ क्या तिमीहरू।
अनि तिमी गयो भनेदेखि भोलिदेखि तिमीले खोजेर पनि विप्लवलाई पाउँदैनौ होइन, म पनि निस्किन्छु, त्यसपछि म के गर्छु जेसुकै गर।
तिमीहरू राम्ररी बसेर कुरा गर न बरु, एकचोटि राम्ररी बसेर कुरा गर न दुईजना, त्यसरी झगडा नगर न।
होइन, कुरा जति कुरा गरे पनि हो के
अनि यो सानो यो कुरामा कत्रो अनि यो गरेर यार मान्छेलाई मन दुखिरहेको बेलामा झन् मन दुखाउने काम गर्छ, अनि त्यसो कसरी हुन्छ त नि?
एकछिन यस्तो कुरा सुन, तिमी यस्तो कुरा सुन, बुझ्न खोज न। के भएको?
अनि
होइन, अलि दिन मन दुख्ला होइन, त्यसपछि सबै ठिक हुन्छ क्या।
ठिक हुन्छ हो, त्यो त हो।
म गएपछि सबै ठिक हुन्छ, तिमी पनि खुसी हुन्छौ होइन। म हुन्जेलसम्म सधैँभरि तिमीलाई म दुखी भएर मात्र बसेको म देख्न सक्दिनँ क्या।
तिमीहरू हाम्रो अगाडि त्यस्तो कुरा नगर। हेर मलाई त टाउको दुखिसक्यो, यस्तो सुन्नै सुन्नै डर लागिसक्यो।
ए बाबा ल ठिक छ, तिमी म होइन, म यहाँ भएर तिमीलाई होइन, म यहाँ भएर तिमीलाई अनकम्फर्टेबल तिमी जानु खोजेको छौ, बरु मै गइदिन्छु नि,
फेरि
हेर तिमी सुन,
मै गइदिन्छु।
भयो त,
तिमी दुःख नलिउ न आफूलाई, तिमी त मुस्कान हो नि त, तिमीले त मायामा तिमी कहिले पनि झुक्दैनौ नि त होइन।
त्यस्तो
मै गइदिन्छु क्या, मै झुक्छु, मै हारेँ भने त नि
त्यस्तो नगर न, तिम्रो कुरा नगर न।
फेरि झरा
हेर हेर हेर,
म गइदिन्छु। तिमीलाई प्रब्लम छ भनेदेखि तिमी अगाडि बढ। हेर मलाई तिमी बाहेक अरूहरूलाई त म फुटोको आँखा पनि हेर्दिनँ होइन। तिमीलाई अरू यहाँ कोही छ तिमीलाई उ गर्नु छ भनेदेखि म जान्छु, तिमी गर, आफ्नो तरिकाले तिमीहरू अगाडि बढ। म कमसेकम मसँग खुसी हुन सकेनौ भनेदेखि तिमीले सायद अरू तिमीले खुसी दिन सक्ने खालको मान्छे भेट्छौ कि होइन, खुसी दिनुपर्ने खालको भनेर बुझ्ने तिमीले त्यो त्यतिसम्म एफोर्ट गर्ने डिजर्भिङ केटा भेट्छौ होला कि होइन, के थाहा छैन नि त होइन। माया त मैले गरेर म रहन्छु, तिमीलाई तिम्रो प्रब्लम त तिमीले हो नि त, तिमीले गर्न सकेनौ भने होइन, तिमीले गर्न सक्ने केटा हुनसक्छ नि त होइन, मै जान्छु नि।
त्यस्तो भन्नु हुँदैन क्या।
अनि के गरेको त
तिमीहरू यहाँसम्म आइसक्यो, अब अहिले आएर किन बुद्धि बिगारेको कि तिमीहरू दुवैजना यार?
त्यही पनि अब यस्तो मोमेन्टमा आएर तिमीहरू
सानो कुरालाई किन ठुलो बनाएको, के
यस्तो छ क्या, अब यो सानै कुरा लाग्छ, हेर्ने मान्छेलाई सानो कुरा लाग्छ होइन, तर भोग्ने मान्छेलाई थाहा छ के के भइरहेछ भनेर क्या।
नगर क्या त्यसरी
तिमीलाई पनि थाहा छ त यार, हामी एउटै घरमा बसेपछि
बोलेर कन्भर्सेसन गरेर नै हरेक कुराको सल्युसन हुन्छ क्या।
कन्भर्सेसन कतिपल्ट गर्ने, कन्भर्सेसन म हेर भन्दैछु फेरि अब मलाई एकदम अति अति
प्लिज म अब मसँग केही नखालिसकेँ।
जान पनि दिँदैन अनि ताना मारेर बस्छ।
रिस छ अब।
मुस्कान के भएको तिमी?
कस्तो कस्तो समस्याको त समाधान हुन्छ त्यो
झोलै खोज्दै हेर हातमा घाउ हुने गरी
त्यही भनेको क्या, कस्तो कस्तो यार, बसेर सल्भ भइहाल्छ नि, कुरा गर तिमीहरू।
कहाँ फालिदिएको,
झगडा।
जताउँदै जाऊ, झगडा गरेर सल्भ हुँदैन नि त।
किन फालिदिएको क्या मेरो ब्याग? किन फालिदिएको, किन फालिदिएको मेरो ब्याग?
जानु नि दिँदैन, प्याचअप नि गर्दैन।
दिन्न म जान्न, ओइ झन्डै बसेको
प्लिज के मलाई जान देऊ के।
दिन्न।
तिमी जान्छौ भने मसँग पनि जान्छु, सँगसँगै जाउँ
तिमी बस,
सँगै ल रिक्वेस्ट गरौँ होइन। तिमी पनि हिँड, म पनि जाने, म पनि मेरो पनि प्याक नै छ, सुटकेस हो होइन, त्यहाँ एक दुईवटा सामानहरू छ, म निकाल्छु, सँगै जाउँ त।
तिमी मसँग कहिले खुसी।
कमसेकम यहाँ लाइफभरि बिताउन नसके पनि होइन, हाम्रो होइन यहाँबाट अलिकति अगाडि मसँग हिँडेर त्यति त हिँड्न सक्छौ नि तिमीले होइन, सँगै जाउँ न त।
मलाई बाहिरसम्म छोडिदेऊ न त, मलाई ऊ यहाँनिर ढोकानिर
छोडिदिने कुरा हुँदैन, म पनि सँगै जान्छु।
तिमीहरू भयो कि अब मिल्ने कुरा गर न, भयो कि छोडिदेऊ न यार मुस्कान, भयो कि
एउटै कुरालाई कति लम्बाएको क्या, जति लम्बायो त्यति परसम्म पुग्छ।
सम्बन्ध नहुने भनेको झगडा नै हो कि, तर झगडा पनि कुन टाइपको
कुरा सल्भ गर न।
अनि हेर न, अनि यो कस्तो, यो त पुरै एकदम, अनि मलाई एक्लै छोडेर जाने जस्तो कुरा गर्छ।
भन्ने हुन्छ कि यार, यसरी नगर न।
अनि
हेर हाम्रो
तिमी एक्लै कहाँ हुन्छौ त?
को छ मेरो लागि यहाँ?
होइन क्या, त्यो रिसाको झोकमा उसले भने मात्र हो, तिमीले बसेर राम्रोसँग दुईजना कुरा गर, आफै सल्भ हुन्छ के कुरा।
म केही रिसाएको छैन, म रिसाएको पनि छैन होइन, म खुसी छु, म कोहीबाट म दुखी पनि छैन, बस मेरो कारणले गर्दा म उसलाई दुखी भएको हेर्न सक्दिनँ कि म जान्छु, त्यही भएर।
तिमी गएर त म एकदम धेरै सुखी हुन्छु नि होइन, तिमी गएपछि त म सुखी हुन्छ जस्तो लाग्छ नि तिमीलाई होइन, तिम्रो मिसअन्डरस्ट्यान्डिङ त्यही हो क्या।
म गएपछि नै तिमी सुखी हुन्छौ क्या, मैले
हो, यही कुराले गर्दा हो क्या, यही कुराले गर्दा हो क्या नमिल्ने।
तिमीहरू यस्तो राम्रो कपाल त यस्तो गरिरहेको छौ भनेपछि झन् अरू कस्तो हुन्छ यार, तिमीहरूबाट पो हो त यहाँ सिक्ने भनेको, तिमीहरू नै हो।
त्यही भएर ब्लाइन्ड डेटमा सबसे सुरुमा बनेको कपाल यिनीहरू हुन्।
म त
यिनीहरूको कपाल चाहिँ सबसे सुरुमा अलिकति सिरियस भएको थियो होइन त, जसको सुरुमा धेरै चुमुक चुमुक हुन्छ त्यसकै सुरुमा खतम पनि त हुँदो रहेछ नि। त्यही भएर सुरुमा चम्किनेहरूसँग कहिले पनि दिल सुनाउनु, लास्टमा यस्तो हुनसक्छ अवस्था।
के भन्छु भन्दाखेरि हामी होइन यस्तो हो, सिक्ने भन्दा पनि अब मलाई मान्छे बाहिरबाट हेर्दाखेरि मान्छे जति खुसी देखिन्छ नि होइन, जति ऊ हाँसिरहेको देखिन्छ नि होइन, त्यो भित्रको मन कसैले पनि देखा हुँदैन क्या, बुझेनौ
यिनीहरूले के सिक्छ
त्यो त
होइन।
हो क्या, हेर रिलेसनमा कति कुराहरू एडजस्ट गर्नुपर्छ क्या, बुझ्यौ नि होइन।
हामी पनि
चित्त नबुझ्दो कुरा छ भने एकअर्कालाई भन्ने हो क्या, तिमीहरू छोडेर जाने होइन नि त यार।
यस्तो हो नि त। ए बाबा यहाँ ठुलो कुरा के छ, मैले कोहीसँग उसँग मैले होइन कुनै कुरा लिएर इस्यु लिएर झगडा गरेँ होइन, उसँग त मैले माया खोजेको हो नि त, मैले माया गर्छ गर्दैन उसले म सोध्छु भने अस्ति अब आज म सक्दिनँ भनेपछि त मैले के गर्ने, उसले आफै भनेपछि के गर्ने मैले? तिमीहरूले पनि मलाई भने होइन नयाँ मान्छे नयाँ केटासँग चाहिँ उसको ऊ जान्छु भनिरहेछ भनेर यताउति भने तिमीहरूले नि भने होइन मलाई।
जिस्केर यत्तिकै प्र्याङ्क गरेको त हो नि, तिमी त्यो कुरा नलाउ
थियो ल, हामीले त जिस्केको थियो, लास्टमा तिमीलाई भनेको हो नि।
जे होस् तिमीहरूले ठिक छ ल ओके त्यो प्र्याङ्क थियो अरे, उसले आफ्नै मुखबाट पनि भनिरहेको छ धेरै कुराहरू, हामी बिच त्यहाँ पनि कुराहरू भयो होइन।
न।
अनि अब सानो कुरामा अब के म होइन मैले छोडेर जानु, मैले त्यहाँनिर होइन अब ठिक छ उसले अझै पनि उसले केही भन्छ कि रिप्लाई दिन्छ कि मैले छोडेर जान्छु भन्दाखेरि उसले
यस्तो होला क्या, होइन क्या, उसको मुखबाट झुक्केर अब त रिसाको झोकमा त के के निस्किन्छ निस्किन्छ नि, तिमी त्यसलाई सिरियसली नल्याउ न।
म 90 वर्ष बाँच्ने, हजुर 30 वर्ष बाँच्ने, अनि के भयो त, अनि के हुने? अनि म फेरि मेरो लभ स्टोरीको फेरि चेन्ज गर्नुपर्छ टाइटल।
त्यही त, त्यही त, यो 30 वर्ष हुँदाखेरि नै यो मऱ्यो भने त अनि यो त जवानीमै विधवा हुन्छ यो त बिचरा। त्यही भएर केटा छान्दा अलिक गतिलो छान क्या केटीहरू, जवानीमै विधवा होला ऊ।
टाइटल चेन्ज गर्ने कि मान्छे चेन्ज गर्ने त्यो थाहा छैन मलाई। हेर तिम्रो स्टोरीमा मेन चाहिँ को हिरोको हिरोइनको
असफल प्रेम कहानी भन्दै राख्नुपर्ने हुन्छ Hero Yuvraj, heroine Jyoti Tamang.
Heroine
अरू कोही त होइन नि, फेरि मलाई भिलेनको रोल दिएर
नै अरू कोही पनि छैन। नै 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 नै, यो तपाईँ त नै, नेक्स्ट टाइम फुल हुन्छ
हेरौँ न अलिकति भए नि
good girl fall
story जब
trailer त हेरौँ।
in love with bad boy title
नै
film हेर्नु अघि ट्रेलर हेरेपछि अलिकति ल यस्तो रहेछ नि त स्टोरी भन्ने हुन्छ नि त।
उसको कथाको टाइटल बन्नु पर्यो।
नेक्स्ट टाइम भन्छु। अनि यहाँ सुन्नु होइन, त्यही पनि जे गरे पनि होइन, छोरा मान्छे र छोरी मान्छेमा छोरा मान्छेको आयु अलिक कम हुन्छ छोरी मान्छेको भन्दा। किन थाहा छ?
त्यो चाहिँ हो, 1-2 वर्ष कम हुन्छ।
थाहा छैन मलाई, भन त।
छोरा मान्छेहरू धेरै छिटो मर्ने गर्छन् प्रायः।
अँ
अब त्यो
किनभने कस्तो हुन्छ भने छोरी मान्छेहरू चाहिँ एकदमै यस्तो सानो सानो कुरामा अलिकति रियाक्ट गर्ने, अनि कसैलाई केही कुराहरू सुनाइहाल्ने, इमोसनल कुराहरू। अब के हुन्छ भने छोरी मान्छेले चाहिँ दुःख पीडा भयो भने कसैले सुनाइहाल्छ होइन, तर छोरा मान्छेले चाहिँ आफ्नो जस्तो सुकै पीडा दुःख भए पनि होइन कसैलाई सुनाउँदैन नि त। अब यस्तो दुःख त हो, अब सबैलाई हुन्छ नै, मलाई मात्रै होइन भन्ने हुन्छ होइन। छोरी मान्छेले चाहिँ के हुन्छ भने यस्तो दुःख त मलाई मात्रै होला, कस्तो पीडा भएको, खालि मलाई मात्रै यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर सोध्छ अरे। अनि छोरी मान्छेले सबैलाई सुनेर आउँछ, छोरा मान्छेले चाहिँ कसैलाई सुनाउँदैन, ए यो दुःख पीडा यस्तो त जसलाई नै हुन्छ भनेर। त्यही भएर छोरा मान्छेले त्यस्तो रियाक्ट गर्दैन। अनि त्यो रियाक्ट नगरेपछि के हुन्छ भने सबै कुरा भित्र दबाएर दबाएर राख्छ, दबाएर राखेपछि के हुन्छ, त्यही भएर छोरा मान्छेहरूले चाहिँ हार्ट एट्याक केटीलाई भन्दा धेरै हुन्छ।
होइन यो केटा मान्छे चाँडो मर्नुको कारण
हार्ट एट्याक
अनि चाँडो
भनेको केटीहरूको
टिचर रे जे पाए त्यही कन्सेप्ट लिएर आइदिरहेको। सरदर आयु चाहिँ, सरदर आयु भनेको अब टोटल एभरेजिङ गर्दाखेरि केटीहरूभन्दा केटाहरू अलिक कम बाँच्छन्, किनकि केटाहरू भनेको अब चुरोट रक्सी खाने हुन्छन् प्रायः। केटीहरूले नर्मल्ली पनि अब धेरै मात्रामा केटीहरूले चुरोट रक्सी खाँदैनन्, केटाहरूले धेरै खान्छन् होइन। अब त्यो पनि हो। अनि अर्को भनेको अब केटाहरू चाहिँ अब बाहिर काम गर्न जानेदेखि लगेर होस् बाहिरी कामहरू धेरै गर्छन्, केटीहरू चाहिँ अलिकति अब घरभित्रकै कुराहरू गर्ने भएर अलिक सेफ हुन्छन् नि त केटीहरू केटाहरूभन्दा, त्यही भएर पनि अलिक धेरै बाँच्ने हो। लाइफस्टाइल हेल्थ वाइज पनि केटीहरूले अलि हेल्दी खान्छन्, केटाहरूले जे पनि खाइदिरहेको हुन्छन्, जे पनि गरिरहेको हुन्छन्। त्यो कारणले एभरेजिङ गर्दाखेरि केटीहरूभन्दा केटाहरू अलिक कम बाँच्ने चाहिँ हुन्। तर यस्तो फिलिङ्स दबाएर हार्ट एट्याक आएर मर्ने चाहिँ होइन है, जे पाए त्यही भन्छ यो टिचर कसरी बनियो। हुन त त्यो एउटा इमोसनको कुरा पनि हुनसक्छ, भित्रभित्रै दबाइराखेर अब त्यो उसले भनेको नि हुन त होला, तर त्यो ताइन तुइको कन्सेप्ट भयो,
किचकिच सुनेर अनि केटीहरूले त्यो प्रेसर गरेर चाँडो मर्छन् कि केटा मान्छे यत्तिकै मर्छ भने
होइन होइन
जे पाए त्यही भनिदिएर
सबै केटीको दोष हो केटा मान्छे चाँडो मर्नुको। यस्तै किचकिच
होइन, केटाको दोष हो।
हार्ट एट्याक आएर केटा मर्छन् पो भनिदिन्छ लास्टमा।
हुन्छ यो केटीहरू हो कि आधा यो मेन भनेको त केटीहरूले गर्दा नै हो केटाहरू चाँडो मर्ने, किचकिच टेन्सन दिइराख्ने
होइन, त्यही भएर म चाहन्छु कि हजुरको आयु त बढाउनु पर्यो, मरे पनि सँगै बाँचे पनि सँगै। त्यही भएर एक्सर्साइज त गर्नु पर्यो ल, फेरि पनि यहाँ पुसअप गर्नु पर्यो अस्तिको जसरी।
त्यो त छ।
यहाँ
पुसअप त आज अलि मुड छैन क्या पुसअप गर्ने।
पुसअप गराउनलाई हो
ए बिहान आज रोमान्टिक गर्ने, रोमान्टिक मान्छे हो नि त म, रोमान्स गर्ने मुड भइरहेको छ क्या।
के गर्ने मन छ त? त्यसै मैले तपाईँले टाइटलमा त्यसै स्टोरीको टाइटलमा म तपाईँलाई ब्याड बोय राख्छु त
तिम्रो त्यो आज स्टोरी हेरौँ न। अनि रोमान्टिक गर्दैमा रोमान्स गर्दैमा कसरी ब्याड बोय हुन्छ भने के?
त्यही भनेको।
अलिकति।
त्यसो भए त तिमी पनि त ब्याड गर्ल हो नि त्यस्तो हो।
त्यही त, किन रोमान्स गर्न मानेको
तर मलाई यो स्टोरी यो टपिक तिम्रो यो छ नि, यो टाइटल मन परेन क्या मलाई।
म ब्याड बोयसँग त्यसो भए के राखौँ?
अलिकति सोच न, अब यत्रो स्टोरी लेखिसक्यो तिमीले, कति लेख्यौ हेरौँ न, अलिकति त हेर्न देऊ। अति यार
बरु टाइटल बरु good girl fell in love with भुँडीमा कालो भुत्ला भएको गाई भनेर लेख्दाखेरि पनि अलिकति टाइटल राम्रो हुन्छ, अलिकति धेरैले हेर्न चाहन्छन्, यो कस्तो चाहिँ रहेछ त त्यो कालो भुत्ला भनेर पनि मान्छेहरू क्युरियस भएर हेर्न आउन सक्छन् नि त।
सबै लेखेको छु होइन,
खै हेरौँ न के हो यो।
अहिले खुलाउन मिल्दैन कि सबैले सुन्ने गरी। जब स्टोरी फुल हुन्छ, पुरा हुन्छ, त्यसपछि मात्र म सबैको अगाडि सुनाउँछु।
अनि यो स्टोरीमा रोमान्स गरेको पनि लेखेको छ,
सबै हाम्रो रोमान्सदेखि लिएर सबै कुरा छ।
रोमान्स गरेर ल्याएछ,
किस गरेको पनि छ। ल त्यसो भए
अनि स्टोरीमा के
रोमान्सकै
स्टोरी लेख्छु न। अब चाहिँ
हुन्छ?
धुन छ यसलाई चाहिँ।
बल्ल मलाई अब इन्ट्रेस्ट लागिरहेछ।
ल अब चाहिँ एक्सर्साइज गर्नु, अरू केही होइन। जानु पुसअप आउनु
ए नगरौँ कि ज्योति, ए अब तिम्रो लागि त ज्यानै काम छ, पुसअप त के हो भन्ने कुरा हो क्या।
यहाँ। ल अस्ति कतिचोटि गर्नुभएको थियो? आज 20 चोटि, अस्ति 10 चोटि।
20
ल एक्सर्साइज।
अर्कोमा ज्याकेट खोल्छु।
म तपाईँ मभन्दा छिटो मरेको देख्न चाहदिनँ कि म सक्दिनँ, म त्यस्तो पीडा सहन सक्दिनँ।
अब तिमीले भनिहाल्यौ नत्र म अब बिहान पनि गरिसकेँ मैले एक्सर्साइज, अब ठिकै छ।
मोटे त मोटे नै छ है, यो बडे मानको मोटे छ।
अब त दिनकै एक्सर्साइज गर्नुपर्छ हजुरले। ल ओके, are you रेडी?
जहिले पुसअप गराउने भने ए म जहिले रेडी हो कि ज्योति तिम्रो लागि त।
त्यस्तो भन्नु न, oh yes yes I am ready भन्नु के।
स्टुडेन्टलाई झरै सिकाउँछ स्कुलमा, यस यस I am ready रे।
अब त्यस्तै हो, म
आम्मामा,
पुसअपै गर्नुपर्ने हो, कति गरौँ भन ल।
20।
तिमी नबस है माथि ल। ओए
बस्ने हो, हुँदैन नि, म बसेन भने त अपुरो हुन्छ नि। ल
उसकै भुँडी भारी छ, त्यसमाथि यो बसेपछि कहाँ सक्छ त नि।
छिटो, 1 2, राम्रोसँग राम्रोसँग।
आमामा कति भारी कति मोटाएको भने,
म यस्तो धेरै दुब्लाइरहेको छु आजकल। 3
गरिटो यसको।
4
कति मोटाएको के।
4मै ओए एकछिनै मेरो
तिमी नाटक नगर न खसेको, फेरि यहाँ मान्छे खसिरहेको के भएन
4मै लड्छ तपाईँ। यस्तो मान्छे चाहिँ
न। मेरो अब के भयो कि होइन, अब यहाँ ब्लाइन्ड हाउसमा आएदेखि अलिकति टेन्सनले गर्दा नि एनर्जी नै छैन क्या।
तपाईँलाई चाहिँ जति के को टेन्सन हुन्छ।
अब मेरो एनर्जी नै तिमी हो हेर होइन। अब तिमीले नै मलाई अब यस्तो यस्तो गर्न लाग्यो भने एनर्जी वेस्ट भयो भने एनर्जी बचाउन न ज्योति।
ल एक्सर्साइज गर्नु पर्दैन, ल भयो। अरू के होइन, यहाँ होइन पैसा दिदी कति धेरै बिरामी भइरहेको छ, मलाई पैसा दिदीको टेन्सन पो लागिरहेछ।
के भयो त्यही भएन बिहानदेखि के भएको उसलाई?
बिहानदेखि होइन, हिजो अस्तिबाट हो, केही खानै भएको छैन, केही पिउने भएको छैन, कति गाह्रो भइरहेछ मलाई, टेन्सन भइसक्यो। पैसा दिदी बिरामी भएको देखेर के गर्ने के नगर्ने थाहै छैन।
अब हेर पैसा दिदीको प्यारी बहिनी भने तिमी हो हेर, तिमीले नै हेर विचार गर्नुपर्छ होइन, गरिरहेछौ।
औषधि मेडिसिन पनि छैन। मैले तातो पानीहरू त दिइरहेको छु,
अब अति नै गाह्रो भयो भने त अब हस्पिटलै लग्नुपर्छ होला, नत्र त जे होस् बहिनीको कर्तव्य तिमीले निभाइरहेछौ।
अरू त केही खानै हुन्न। कस्तो मान्छेको
थाहै छमाउने बहाना हेर्नु न त्यसको, फेरि भड्कायो।
ल
यस्तो भयो भने मैले अलिकति गर्दैमा चाहिँ तिमीलाई दुख्ने होइन
दुख्यो नि, यहाँ डाम बसिसक्यो 5वटा औँलाको।
मान्छे खै बस्या खै।
यहाँ यहाँ हेर्नु गर्नु, 1 2
अब तिम्रो छाला नै त्यस्तो सफ्ट छ त अनि बसिहाल्छु नि छाप।
अनि यस्तो सफ्ट मान्छेले, यस्तो रफ मान्छेले हान्यो भने त अनि
ला दुख्यो? अनि दुख्यो भने म अलिकति मसाज गरिदिन्छु नि त।
गर्नु।
हो तिम्रो त बरु तेलै लगाएर भयो भने मसाज गरिदिन्छु।
मसाज गर्ने बहानामा छुयो फेरि।
गर्नुपर्छ यार, म किनकि म हिजो पनि
तर राम्रो छ क्या खुट्टा चाहिँ बबाल।
फेरि भड्कायो नि त। हुन त आफ्नै गर्लफ्रेन्ड हो।
हेर, माया गर्ने मान्छेले कहिले पनि छोडेर जाँदैन। र तिमीहरू एकअर्कामा हर्ट भइरहेछ भने त्यसलाई मिलाऊ के, झगडा अब छोडेर अब तिमीहरू धेरै एकअर्कामा धेरै हर्ट हुन्छ, एकअर्कामा चित्त बुझ्दैन भनेपछि तिमीहरू छोडेर जाँदाखेरि सम्बन्ध राम्रो हुँदैन क्या, झन् बिग्रिन्छ।
होइन, हट भइसकेपछि त त्यसपछिको विकल्प के छ त अरू? अनि
तिमीहरू दुईजना बिचमा माया छैन कि क्या हो?
दुईजना
जहिले पनि झगडा गर्छौ, कहिले मिलाउने के हो?
छैन छैन, माया छैन,
माया छैन तिमीहरू दुईजना बिच?
छैन।
खालि झगडा गर्नलाई यो रेस्लिङ हो र यो? खालि झगडा गर्ने, तिमीहरू बिच माया छैन मलाई लाग्यो।
होइन, यस्तो क्या गुरु, ए बाबा तिमीले त्यहाँ पनि तिमीले पनि त राम्रोसँग देखाएछौ नि होइन, अघि कुराहरू देखाएछौ नि होइन।
न
मैले माया मात्र खोजेको हो नि त, मैले त अरू केको एक्सपेक्टेसन गरेको छैन होइन। माया खोजेको यार, माया गर्ने ठाउँमा आएर माया नखोजी के खोज्ने? माया खोज्दाखेरि माया पाएन भनेदेखि मैले के गर्ने भन न तिमी आफै।
त्यही भने
उसले पनि दिन्छ नि यार, एकदम सबै माया खोज्न आएको।
तिमीले पनि त माया खोज्न आएको होइन त यहाँ होइन। तिमी मेरो ठाउँमा अहिले भएको भए तिमी कस्तो रियाक्सन गर्थ्यौ? जब कि तिमीले माया देखाएको छौ त्यहाँनिर हाम्रो बिचमा कन्भर्सेसनहरू होइन, तिमीले कस्तो रियाक्ट गर्छौ भन न भन्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि धेरै भित्रभित्र धेरै नै कम्प्लिकेटेड हुन्छ क्या।
मुस्कान, यो ठाउँमा चाहिँ तिमी एकदम रङ छौ, एकदम गलत छौ तिमी। सानो कुरामा छोडेर जान्छु भने तिमी रङ छौ।
मलाई छोडेर जान्छु भन्छ नि, मलाई छोडेर, अनि मलाई गुरु मलाई उसले छोडेर गएपछि म खुसी हुन्छु होला, तिमीलाई के लाग्छ खुसी
त्यो एउटा घर हो,
हेर दिप्लव यस्तो हो क्या, छोरी मान्छे
हुन्छु?
होइन कि त्यस्तो
छिट्टै बोल्छन् क्या, छोरी मान्छे छिट्टै रियाक्सन गर्छन् क्या, बुझ्यौ नि?
अनि मैले भने त अब मैले उसलाई सम्झाएको छु होइन,
अब तिमीले यसलाई सिरियस नसोच न, अब तिमीले त फकाउ न, अब केटी मान्छेले यही जाने हो कि
त्यही भन्दैछु त।
अनि मैले 5 चोटि उसलाई मैले नजाऊ भन्दैछु, त्यही पनि गइरहेको छ।
रिसाउने कुरा फकाउ।
अब भनेछु त नि, म
राम्ररी भन न त सम्झाएर, उसले बुझिहाल्छ
जाँदैन हो,
राम्रैसँगले भन्दैछु त।
नि यार,
मुस्कानले बुझिसक्यो क्या। मुस्कान बस अब
उसले बुझिहाल्छ नि, ऊ नबुझ्ने
प्लिज के म जान्छु, प्लिज के
गएर समस्याको
हेर मुस्कान,
मेरो सामान तिमीहरू बाहिर निस्किँदा लिएर आइदेऊ
समाधान हुन्छ।
हेर सुन, म तँलाई एउटा कुरा भन्छु, हेर, हाम्रै
होइन।
मुख नखोज है।
शरीरको दिमाग र मन त मिल्दैन भनेपछि अनि तिमीहरू एकअर्कालाई मिल्न खोज्न, बुझ्न, एकअर्कालाई बुझ्न, मिलिहाल्छ नि कुरा। तिमीहरू किन यति ठुलो बनाउनुपर्छ सानो कुरालाई, छोडेर जानुपर्छ? तिमीहरू पछि बिहे गर्यो भने
कस्तो झगडा
किन यार मलाई तिमीलाई
के हुन्छ भन त?
यार, आमै त
तिमी त्यस्तो जान्छु जान्छु नभन्दा मलाई चाहिँ त्यस्तो कुरा गऱ्यो भने झन् धेरै मलाई स्ट्रेस हुन्छ, झन् धेरै टेन्सन हुन्छ होइन।
मलाई थाहा छ मुस्कानले छोडेर जाँदैन, जुन मान्छेले छोडेर
मुस्कानले होइन विप्लव, यस्तो
यो त्यस्तो छैन,
जान्छु भन्छ त्यसले कहिले छोडेर जाँदैन, मलाई थाहा छ।
मुस्कानले विप्लवले माया गर्छ गर्दैन ट्राई गरिरह, भुर्की लगाइरह हो, उसले माया गर्छ नि यार मुस्कान।
हेरेको मात्र जस्तो लागिरहेछ क्या मलाई यत्तिकै।
त्यस्तो होइन के, त्यस्तो होइन, म साँच्चीकै जान खोजेको हो के।
होइन होइन, मजाक गरे मलाई थाहा भयो।
तिमी साँच्चीकै तिमी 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 होइन साँच्चीकै
उसले चाहेको कुरा मैले दिन सकिनँ, मेरो कारणले गर्दा ऊ खुसी हुन सकेन भने म यहाँ बसेर के काम?
बापरे यार, कति सोचेको मुस्कान, तिमी ओभर थिङ्क गरिरहेछौ अब,
मुस्कान हाँस त यार,
मुस्कानले पनि चेक गर्छ दिप्लवलाई कतिको माया गर्छ भनेर।
थाहा छ?
मजाक होइन यार, मैले जोक गरेँ होइन, म साँच्चीकै जान लागेको भनेको
हाँस त।
तिमी जान्छौ, तिमी जान्छौ, ल मलाई यहाँबाट पार गर
केटी सिरियस छे, जहिले जहिले मजाक गर्छ नि त्यो मुस्कान, अनि जहिले मजाक गर्नेलाई आज नि मजाकै सम्झिराखन् क्या मान्छेले। त्यही भएर तपाईँ यति धेरै मजाक नगर्नुहोस् कि तपाईँ सिरियस भएको दिन पनि मान्छेले मजाकै गरे भन्ने सोचुन्। मजाक गर्नुपर्छ तर चाहिने लेभलमा गर्नुपर्छ। त्यही भएर
मुस्कान फेरि तिमीहरू सानो झगडा नगर
यो त फेरि
मुस्कान
नगर्नु है।
हिँडी पो हाल्थे, कति थिए
हाँसी हाँसी हाँसी, मुस्कान जान्न, हाँसी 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 हाँसी।
हो।
हो हो, अब
हँसाइदिनु लाग्यो फेरि
सक्छौ जानुलाई?
तिमी यहाँ बस्छौ भने मलाई हान्न पनि पिटाइ सक्छ हौ।
गुरु, छोड्न यार।
सुन न, मलाई मेरो खुट्टामा हान होइन, मलाई
के के भन्छ भन्छ,
हाँसी मुस्कान, हाँसी मुस्कान,
मेरो खुट्टामा हान होइन, मलाई गुरु
ओइ मुस्कान, मुस्कान छोड्देऊ,
ल
गुरु गुरु
नजिस्काए मलाई
रिसले मर्न लागिसक्यो कि गुरु
यो अलिक होइन
छोड्देऊ,
जिस्काउँदैछ
तिमी गयो भने हामी के
त्योसँग नलाग
बच्चा जस्तो।
गरी बस्ने यार?
न, त्यो झन् पागल छ, अर्को पागलसँग के
विप्लव के गरी बस्छ यार?
जाँदैन
लागिरह्यो
कसलाई पागल भन्नु फेरि?
जाँदैन मुस्कान जाँदैन, ल भयो अब हल्ला नगर्ने धेरै।
तँलाई भने लागिहाल्छ।
हेर यो कुरालाई सानो
प्लिज के, प्लिज। तिमीहरू के जाँदैन जाँदैन भनिरहेको? मेरो सामान ल्याइदेऊ, पछि तिमीहरू निस्किँदाखेरि म चाहिँ जान्छु।
जाने
ल
त्यही भने
रोक्न सकिँदैन, जाऊ त्यसो भए।
बाई बाई होइन, राम्रोसँग बस।
ल निस्किन त निस्कि, हेरौँ कतिको निस्किँदो रहेछ।
त्यो भनेको
धेरै फेरि हेर है, म तिम्रो त्यो कुकुरलाई हात जस्तो कुरा नगर्न।
ल राम्रोसँग बस होइन, एकदम राम्रो प्रगति गर्नु, राम्रो गर्नु।
हेरौँला हेरौँला यो गकी हेरौँला।
ल यो खुट्टा हटाउ त।
यार मुस्कान त
मुस्कान
यहाँनिर होइन हानेर जाउँ न, हान न, हान
अति गर।
होइन म हान्दिनँ तिमीलाई, म खुट्टाले हान्दिनँ।
हान न, मलाई दुखाउ होइन अनि जाऊ।
म तिमीलाई अब दुःख दिनँ, मैले जति दुःख दिनु थियो दिइसकेँ होइन, जति हर्ट गर्नु थियो मैले हर्ट गरिसकेँ, मेरो कारणले गर्दा तिमी धेरै हर्ट भइसक्यौ।
अनि त्यो जाने बेला पनि अन्तिम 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 दुःखको चिन्ह छोडेर जाउँ नि त।
अब म यहाँभन्दा बढी केही त्यस्तो तिमीलाई हर्ट गर्न चाहन्न, प्लिज। म नाग्न पनि सक्दिनँ तिम्रो खुट्टा।
होइन ठिक छ, मैले होइन तिमीलाई त्यो कुराहरूले गर्दा तिमीलाई नै हट भयो होला, मलाई तिमीले यहाँनिर खुट्टामा हानेर जाँदा हुन्छ, हट गर होइन, मलाई दुखाएर जाउँ नि त, जाने बेला पनि दुखाएर जाऊ, छोड्छौ नि भने दुखाएर जाऊ, सक्छौ भनेदेखि जाऊ।
नाइके प्लिज प्लिज यो खुट्टा हटाऊ
म त जान्दिनँ तिमीलाई,
त्यो मुस्कान जाने भन्दा आँसु नै आउँदैन, कोही
तिमीलाई म जान्दिनँ,
जाँदैन के, ऊ जाँदैन,
रोइदियो न, रोइदियो कोही बिचरा मुस्कान जाँदैछ,
म दिँदैन जानलाई।
त्यसको कुरा नसुन न।
आँसु झार्दियो कसैले, रोइदियो।
गुरु तिमीलाई मजाक लागेको छ
जिस्काइरहेको छ गुरु चाहिँ दुईजना सिरियस छन्,
यार, लास्टै छ यार, कहाँ के बोल्नुपर्छ त थाहै छैन
खुसी छौ तिमी? मेरो अवस्थामा तिमी खुसी छौ अहिले?
उसले प्र्याङ्क गरिरहेछ क्या विप्लव यार, प्र्याङ्क गरिरहेछ। म मुस्कानको मुखमा हेरेर थाहा पाउँछु कि ऊ हेर न हाँसेको ऊ
उसले प्र्याङ्क गरेको छ, म प्र्याङ्क गर्दैन
जिस्काएर
उसले प्र्याङ्क गरे पनि जे गरे पनि म उसलाई जानै दिन्न, म जानै दिन्न, म
प्लिज।
मुस्कान जाँदैन।
किन जानु दिन्न, दिन्न,
न जान दिन्छ न माया गर्छ न प्याचअप
ममा केही एनर्जी छैन कि
म दिन्न भनेर जानलाई तिमीलाई कहीँ पनि।
हुन्छ।
यहाँ आऊ,
झुलाएर बसेका।
प्लिज मलाई छोड न यार, म जान्छु के,
म छोड्दिनँ, म दिन्न जान भनेपछि सुन्दैनौ।
छोड छोड, म जान्छु।
धेरै जिद्दी नगर हेर मुस्कान होइन, मलाई एकदमै एकदमै धेरै टेन्सन। अब चाहिँ हेर है, अब चाहिँ झन् तिमीले मलाई धेरै उ गरिरहेको छ क्या, तिमीले मलाई यहाँनिर।
म म्यानेजमेन्ट टिमलाई भनेर म बाहिर तालचा खोल्न लाउँछु अनि म जान्छु।
तपाईँको भन्दा त राम्रै छ कि
मलाई त के तिम्रो थप्पड भेटिसके मान्छे के हो र भने जे ज्योति होइन
होइन म तर सरी ल अस्तिको कुराको लागि म थप्पड हान्दिनँ ल।
ठिक छ। अब त्यो तिमी नबुझिकन त्यो
त्यो चाहिँ मैले कुर्तीले चाहिँ किन कुरेको
प्याचअप भइसक्यो त।
कुरा जे होस्।
भन्नु, किन कुरेको भन्नु न होइन, मलाई चाहिँ
बरु यो ज्योति दिन प्रतिदिन क्युट सेक्सी हुँदै गइरहेको छ। सुरुमा आउँदा त यत्तिको थिएन नि, अहिले हेर्नु न यत्तिको भयो नि त यार। जे होस् ब्लाइन्ड डेटमा आएपछि केटीहरू चाहिँ चेन्ज भएन है, सुरक्षा पनि राम्री हुँदै गएकी छे।
मुभी गर्न मन छ क्या पछि गएर होइन, यस्तो खतरा रोमान्टिक मुभी होइन कि मलाई चाहिँ एक्सन मुभी गर्नु मन छ कि। अनि त्यही भएर एक्सन मुभी गर्नको लागि त अलिकति एग्रेसिभ हुनु पऱ्यो होइन, अलिक रिस कडा हुनु पऱ्यो नि त।
आमा
अनि त्यही भएर पनि मैले पहिला मोडलिङ स्टार्ट गरेको पनि मैले हिरोइन बन्नको लागि हो कि। अनि त्यही भएर अब म यहाँ प्र्याक्टिस त गर्नु पऱ्यो नि त।
आमा अनि प्र्याक्टिस गर्नलाई चाहिँ मै भेट्यौ तिमी। ओ my God,
practice गर्नलाई किन अरूले पिट्यो भने हातहरूले भने त उल्टै मलाई झम्टिन आउँछ।
तिमीलाई बोयफ्रेन्ड भन्दा नि डमी चाहिएको रहेछ, मैले बुझेँ।
सहेर बस्ने भनेको तपाईँ नै हो।
जसलाई पिटोस् हानोस् कसम
अनि त्यही भएर यस्तो खतरा एक्सन मुभी गर्नु मन छ मलाई, त्यही भएर मैले तपाईँलाई पिटेको यसरी
बिचरा साथै गयो त्यो, फेरि
माइन्ड नगर्नु ल।
म माइन्ड त गर्दैन, जे होस् तिम्रो त्यो थप्पड मेरो दिमागभन्दा नि दिलमा लाग्यो क्या।
हान्छ कि हो त्यो।
अब त्यही हो। अब
खै कहाँ छ दिदीहरू?
कस्तो भयो यहाँ दिल चिरेर देखाउँ तिमीलाई म, अब दुख्यो नि त भित्र,
दिलमा नि भुत्ला होला यसको त नहेर।
देखाउनु न मलाई।
मनमा नै दुख्यो। अब ठिक छ, मेरो फेरि चाँडै त्यो गर्ने बानी छ के, फर्गिभ गरिदिने बानी छ मेरो।
के गर्ने माने?
चाँडै त्यो गर्ने।
ओके, मैले सरी पनि मागिसकेँ मैले।
ठिक छ। अब तिमीले अब म भने तिम्रै हो, तिमीले
ए अनि सुन्नु न, आजकल होइन सबैको हेर्नु न झगडा मात्रै भइरहेछ, सबैजनाको ब्रेकअप मात्रै भइरहेछ। अनि हजुरले पनि मलाई फेरि त्यसरी छोडेर जानुहुन्न नि।
अब त्यस्तो होइन, अब माहौलै त्यस्तै छ। अब यहाँ अब सबैको अब सानो सानो कुरामा चित्त दुख्ने रहेछ होइन। अब कसैको पनि अब मेरो जस्तो ठुलो मन छैन नि त, सानो सानो कुरामा अब सबैले अब चित्त दुखाउँछ भन्छु। अब के भन्ने, अब जस तिमी पनि झगडा गरेर जस्तो लागिरहेछ मलाई।
झगडा भइरहेछ तर मैले सबैलाई माफी मागिसकेँ।
हो त्यो चाहिँ राम्रो बानी हो है।
अब त म कहिले पनि झगडा गर्दिनँ म।
जे होस् त्यो माफी माग्ने चक्करमा तिमीलाई फेरि हेप्लान् भन्ने कुरा हो,
त्यो चाहिँ हो, तर हेर्दैन कसैले पनि ल।
थाहा छ मलाई।
तर तपाईँ त मलाई छोडेर जानुहुन्न नि त्यसरी। फेरि तपाईँ पनि मलाई अरूले झगडा गऱ्यो भन्दैमा हजुर पनि त्यस्तो देखासेखी गरेर फेरि मलाई झगडा गर्न आउने होइन नि हजुर।
भने त समातेको हात कहिले छोड्दैन म त कोहीसँग झगडा नि गर्दैन।
मलाई माया मात्रै गर्ने हो किनकि मलाई माया चाहिएको छ।
हेर म यहाँ माया गर्न आएको, माया बाँड्न आएको, तिमी किन यहाँ झगडा गर्न आयो भने त म युएफसी खेल्न जान, मलाई झगडै गर्न छ, म युएफसी जान्थेँ, अरू अरू सोमा जान्थेँ, झगडा गर्ने सोमा किन यहाँ आउँथेँ?
बाँड्न आएको होइन, गर्न आएको भने बाँड्ने त होइन अरूलाई।
यहाँ त माया गर्ने हो, किन झगडा गर्ने हो?
त्यही त त्यही त त्यही त, गुड
म
माया त गर्नु पऱ्यो।
स्याबास।
मायाको त यहाँ कमी हुनै दिँदैन नि म कसैलाई।
तर एउटा कुरा चाहिँ हाम्रो लभ स्टोरीमा होइन, स्टोरी चाहिँ छ तर माया चाहिँ कता कता मलाई छैन जस्तो लागिरहेको छ।
त्यो हाल्नु पऱ्यो नि बरु, त्यो माया चाहिँ हाल्नु पऱ्यो के।
त्यही भएर मैले यहाँ लभ स्टोरीमा पनि मैले त्यही लेखेको छु कि हाम्रो स्टोरीमा पनि, हाम्रो स्टोरीमा स्टोरी छ तर माया चाहिँ अलिकति कम भएको जस्तो लागिरहेको छ भनेर मैले त्यस्तै त्यस्तै लेखेको छु स्टोरी पनि।
अनि साली लभ परेको 4 दिन भएको छैन, लभ स्टोरी लेख्न थालेपछि यत्रको घन्टाको माया हुन्छ। अहिले 40 वर्षको ट्रु लभ, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्षको ट्रु लभ लेखे पनि त अलिकति 15 वर्षभित्रमा त धेरै चिजहरू हुन्छ नि त नि। अस्ति भर्खर ब्लाइन्ड डेटमा आएर भेटेको 7 दिन भएन, लभ स्टोरी लेख्न थालेछ कि अनि पर्फेक्ट लभ स्टोरी चाहियो अरे। 7 दिनमा जिन्दगीभरको लाइफ स्टोरी चाहिन्छ है यो केटीहरूलाई, कति चाँडो चाँडो चाहिने हो जे पनि।
लेख लेख, अब तिमीसँग लेख्ने कला।
त्यही भएर तपाईँले अलिकति माया देखाउनु पर्यो मलाई, केयर देखाउनु पर्यो।
अब कस्तो माया देखाऊँ तिमीलाई भन न, कस्तो माया देखाऊँ भन तिमीलाई। अब त्यो अब हेर, अब यो हामीले मैले गर्ने माया फेरि यहाँ लेख्न गाह्रो हुन्छ हेर होइन, त्यसैले अब नलेख कि त्यस्तो
माया कस्तो हुन्छ एकदमै मिठो।
त्यो चाहिँ बेस गरी गर्छ होला, लेख्नै गाह्रो हुन्छ।
माया लेख्न, अलिक सिम्पल लेख अलिक यस्तो यो पार्ट 2 पार्ट 3 बनाऊ यो स्टोरीको।
यो त एकदम खतरा लेख्ने म, यस्तो खतरा स्टोरी।
ठिक छ, तिम्रो अनि त्यत्रो ट्यालेन्ट भएको त काम लाग्नु पऱ्यो नि त यहाँ।
भोलि पर्सि म नोभल निकाल्छु यो स्टोरीको, हाम्रो लभ स्टोरीको।
जे होस् ठिक छ,
किनकि मेरो बुक लेख्ने सोख पनि छ, म त्यही भएर बुकहरू एकदम धेरै पढ्छु।
जे होस् ब्लाइन्ड हाउसमा आएदेखि तिमीसँग चाहिँ जे होस् रहेछ कपी कलम भन्ने कुरा।
मसँग त हुन्छ एनी टाइम,
ठिक छ, यतिको चाहिँ हुनुपर्छ।
किनकि म के भयो के गरिरहेको छु म हरेक कुरा लेखिरहेको हुन्छु नि त, अनि त्यही भएर।
ठिक छ,
ल ओके, अरू त्यस्तै हो।
चक्लेट खाऊँ न अझै, कस्तो मिठो लाग्यो क्या।
चक्लेट यति मात्रै खानुपर्छ अब त, किनकि तपाईँ धेरै मोटाइसक्नुभयो।
अब चक्लेट भने त अब तिम्रोमा सँगै।
हेलो,
ओ डक्टर हर्लिनसँग बोल्दैछ त नि फर्स्ट टाइम अस्ति त्यो ब्रेकअप भएदेखि भन्नाले त्यो के हो तपाईँ मेरो फिलिङ्स के हो, फिलिङ्स नबुझ्ने भनेर दिन थर्काइदिएको थियो नि, दिपलकको पनि सातो लिइदिएको थियो। त्यो दिनबाट आजै बोलेको डक्टर हर्लिनसँग। ओ my gas, ये क्या हुआ? बोलचाली बन्द थियो, गुरुको जीवन बर्बाद होला फेरि।
के के हुँदैछ?
केही हुँदै छैन, जे हुँदैछ गुरुसँग हुँदैछ।
के भएको छैन?
बोल्न किन गयो यो?
Still you are angry.
न।
कसले चितार्दै यसलाई फेरि हेर्नु त यहाँनिर? कि होली खेलेर मुख धोएन कि यसको घरमा बुढी छ कोसँग लगाएर आइस भनेर चिथारिदियो। दुइटामा जुन भए पनि नराम्रो हो। होली खेलेर मुख नधुनु पनि नराम्रो हो, घरमा बुढी हुँदा हुँदै ब्लाइन्डेड आएर यहाँ चिथारेर ब्लाइन्डेड आउनु पनि नराम्रो हो। जे भए पनि नराम्रै हो यो डक्टर। के हो यो? What is this? के हो?
त्यो दिनको लागि धेरै धेरै सरी।
हो सरी माग्यो यार,
म अलिकति अर्कै
मुडमा थिएँ।
कपलाई नफुटाल्नुहोस् होइन।
सरी चाहिँ भने है जियोस्,
अरू केही?
सरी।
I'm extremely sorry है त्यो दिनको लागि। मन नरिसाएर बोल्नुपर्ने, जोडले नबोल्नुपर्ने।
डेन्जर।
त्यो दिन मेरो अलिकति कन्डिसन नै त्यस्तै थियो। मलाई थाहा छ म रिसाएर बोल्दाखेरि तपाईँलाई धेरै नै चित्त दुख्यो, धेरै नै हर्ट भयो होला। त्यही भएर म तपाईँलाई सरी भन्न चाहेँ।
गुड, जे भयो नि डक्टर भने डक्टर हो म्यासला। गल्ती रियलाइज गरेर सरी त भने नि। यहाँ चाहिँ कसले चिथार्दियो कि यसको बिचरा?
अब रिसाइराख्नुहुन्छ भने म केही भन्दिनँ, it's up to you. हुन त मिस्टेक दुवैजनाको थियो, तर पनि मैले तपाईँलाई सरी भने because I know that धेरै हर्ट हुनुभयो त्यो दिन मैले त्यसरी रिसाएर बोल्दाखेरि।
ला गुरुलाई फेरि
अहिलेसम्म म लाइफमा कसैलाई रिसाएर त्यसरी बोलेको थिएन, अनि तपाईँलाई बोलेँ।
है।
नै त्यो दिन मैले एउटा पाठ सिकेँ क्या, मतलब पाठ भन्नाले जस्तै यो संसारमा यो दुनियाँमा केही पनि पाइँदैन रहेछ कि सित्तैमा, यहाँ धोका पाउनको लागि पनि माया नै गर्नुपर्ने रहेछ, यति बुझेँ क्या।
कस्तो पार्ट? एक्ज्याक्टली हो,
त्यही हो
धोका पाउनलाई माया गरेको हुनुपर्छ।
रहेछ, पर्ने रहेछ।
हो, भनेपछि यो भनाइलाई म के सम्झौँ, के भन्न खोज्नु भएको एक्सप्लेन गर्नु यसलाई।
मैले सिकेको पार्ट हो, म एक्सप्लेन गर्न चाहदिनँ।
ओके, अब तपाईँ पनि मैले तपाईँ मलाई मन पर्नुहुन्छ होइन भनेको थिएँ, धेरैचोटि मैले भनेको छु होइन। अब यो कुरालाई तपाईँ माया बुझ्नुहुन्छ भने
यस्तो माया अथवा ठिक छ ल, मन पराउनु भयो, मन पराएपछि एक दुईचोटि बोलिएला होइन, तर हामीले यहाँ यति धेरै टाइम स्पेन्ड गऱ्यौँ कि होइन, त्यो एउटा कपल्समा हुनुपर्ने कुराहरू थियो क्या त्यहाँनिर चाहिँ, बुझ्नुभयो नि।
ओके।
अनि त्यसपछि एक्कासी तपाईँले अस्ति के भन्नुभयो सब तपाईँलाई पनि थाहा होला होइन, के के भन्नुभयो, त्यो कुराहरू चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ होइन।
हामी त कपालै होइन।
ठिकै छ अब।
अब यस्तो भयो, त्यो दिन अलिकति म अरू मेरो माइन्ड अरू डाइरेक्सनमा थियो, अनि तपाईँ अचानक आएर त्यसरी अब कुरा गर्न थाल्नुभयो, like you was blaming me होइन, मलाई ब्लेम गरिराख्नु भएको थियो, त्यस्तो मलाई फिल भयो।
You was blaming me?
किनभने अहिले त तपाईँ त मलाई नर्मली पनि आएर मतलब सोध्न सक्नुहुन्थ्यो नि त होइन। अब अलिकति अनि म धेरै नै सहन कोसिस गरेँ, अनि त्यसपछि म टोलरेट गर्न सकिनँ है सबैजनालाई।
ए आफूसँग नजिक भएको मान्छे 4-5 दिन आफू म नजिक आउँदैन, के गरिरहेछ के खाइरहेछ यताउति केही हेर्दैन भनिसकेपछि मैले त्यहाँ गएर हजुरलाई नर्मल्ली कुरा गर्ने, ठिक छ ल, नर्मलै थियो, मैले त्यस्तो फर्स्टमा त्यस्तो केही गरेको थिएन, मैले त्यस्तो हुन्छ नि तपाईँलाई आगो हुने टाइपको मैले केही गरेको थिएँ जस्तो लाग्छ
होइन कठालो छ मात्र, ए डाक्टर भन् भनेर
ठिक छ,
नै।
गर्दै।
त्यो दिनको अब सिचुएसनलाई, त्यो दिनको अब सिचुएसनलाई अहिले याद नगरौँ होइन। अब जे थियो जस्तो थियो त्यो सकिसक्यो होइन त्यो दिन। अब त्यो दिन मैले रिग्रेट गरेरै तपाईँले सरी भन्न आएँ होइन। अब म यति भन्न चाहन्छु कि लाइक यहाँ हामी बसिरहेको छौँ, एकअर्कालाई बुझिरहेको छौँ है। अब एउटा समय जुन आउँछ नि, त्यो समयमा हामी मतलब के गर्ने भन्ने कुरा डिसाइड गर्ने हो होइन।
तर तपाईँले जुन तरिकाले मलाई कस्तो फिल भयो भनेपछि तपाईँले मलाई ब्लेम लगाइराख्नु भएको छ कि लाइक म तपाईँसँग।
यस्तो हो, मैले कसैलाई माया गरेर मैले उसलाई केयर गरेँ अथवा चित्त नबुझेको कुरा मैले एग्रेसिभ भएर भने त्यो कसैलाई अब त्यस्तो लाग्छ भने त्यसको लागि म आफै सरी भनिदिन्छु होइन। अब त्यो दिनहरू आउने छैन,
ओके, होप सो।
सरी।
म पनि तपाईँलाई सरी भन्न चाहिरहेको छु है। त्यो दिन म धेरै नै अपसेट पनि भएँ, त्यसरी रिसाएर म नबोल्नु पर्ने फर्स्ट टाइम म बोलेको थिएँ। अब still you are angry then म के भन्ने? स्माइल त फेसमा म देखिरहेको छु, भित्र लुकाएर राखिराख्नु भएको छ स्माइल होइन। अब that's up to you.
त्यहाँ मेरै गल्ती थियो किनकि अर्थ नभएको सम्बन्धमा मैले हक जताउनु मेरो हो है भनेर मनले मानेर त्यो हक जताउन जानु चाहिँ मेरो गल्ती थियो।
त्यही त हकै दिएको थिएन यो डक्टरले पनि।
होइन, हक जताउनु भन्दा पनि अब
यति धेरै नजिक भयौँ नि त, I mean अब कति धेरै सँगै भयौँ, धेरै कुरा भयो नि त। त्यही भएर मलाई चाहिँ म अलिक पागल टाइपको छु क्या, मतलब कसैले मलाई मन पराउँछु अथवा चाहिँ मन पराउँछु भन्नु नै मतलब मन पराएर कसैले मलाई मन पराउँछु एकछिन मन पराउँछु भनेर साइड लाग्छ भने त्यो ठिक छ होइन, मन पराउँछु भनेर अगाडि बढिरहेछ भने केही न केही फिल हुँदो रहेछ क्या। र त्यो फिल मैले तपाईँलाई देखाएको छु होइन, त्यो मेरै गल्ती हो। त त्यही त होइन, अब के भन्नु।
यस्तो छ, अब हामी एकै ठाउँमा बसिरहेछौँ नि त सबैजना। अब यहाँबाट एकछिन तपाईँ मलाई मन पर्नुहुन्छ या म तपाईँलाई मन पर्छु भनेर अब हामी अरू ठाउँमा त जान मिल्दैन नि त। हामी यहीँ बसिरहेछौँ, एकअर्काको अगाडि नै छौँ होइन। सो अब जे कुरा हुन्छ त्यो त फेस टु फेस भइ नै हाल्छ। त्यही भएर त्यो अब ठिक छ, तपाईँ केयर गर्नुभयो, मलाई माया गर्नुभयो, त्यो कुरालाई म धेरै रेस्पेक्ट गर्छु। तर मतलब तपाईँले त्यो दिनको बिहेभले गर्दाखेरि म अलिकति नराम्रो भएरै म रिसाएँ है। रातभरि सुत्न सकेको छैन है म, कति बेला गएर मतलब हुन्छ नि सरी भनौँ, तपाईँलाई कस्तो फिल भइरह होला, किनभने अहिलेसम्म म लाइफमा कोही छोरी मान्छेमाथि यसरी रिसाएर बोलेको थिएन। अनि झन् यो ब्लाइन्ड हाउसमा बसिसकेपछि अलिकति फ्रस्ट्रेसन जुन हुन्छ त्यो अलिकति हाई भइसकेको थियो मेरो।
खोइ गुरु आइपुग्यो फेरि डक्टरसँग बोल्दा बोल्दै।
सो अनि केटाहरूको कुराहरूले गर्दाखेरि पनि अलिकति मलाई नराम्रो फिल भएको थियो। यो कुरालाई हामी दुवैजना बसेर पनि नर्मली त्यो गर्न सकिन्थ्यो होइन त्यो दिन, तर सबजनालाई एकैचोटि म माथि नै अब आइसकेपछि म आफूलाई कन्ट्रोलै गर्न सकिनँ त्यो दिन।
गुरुले के गर्छ फेरि? गुरु किन आएको यहाँ?
It was my bad mistake है,
हरिणलाई डक्टरले फेरि उडाउँछ कि क्या भनेर यसलाई डर लागेछ के अरे आइपुग्यो यहाँनिर हल्ला बल्ल भन्नलाई। एकछिन बोल्न दिनु न यार, दिन्न यार, दिएन यार, यसलाई के दिनु भन्ने यो गुरुको बेहोरै तपाईँ भन्ने खालको हुनु पऱ्यो नि।
किनभने लाइफमा अहिलेसम्म म कोही छोरीमाथि त्यसरी रिसाएको ठुलो स्वरमा बोलेकै छैन।
गुरु आएर के छ गुरुजी?
के छ गुरुजी, केही भन्नुपर्ने छ कि?
छैन छैन, गफ गर्नुहोस् न तपाईँ, म सुनिरहेको छु।
ओके,
ल राम्रोसँग गफ गर्नुहोस्।
ओइ उठेर हिँड्यो त नि।
होइन बस्नुहोस् बस्नुहोस्, केही छैन।
गुरुमा यस्तो धेरै परिवर्तन भड्काउनु पर्ने त यतिखेर त। गुरु त हिँड्यो त नि।
यत्तिकै मलाई भन्नु थियो, तपाईँलाई सरी भन्नु थियो। अब तपाईँ के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ, that's up to you है। अब यहाँ हामी बसिरहेछौँ, एकअर्काको अगाडि आइरहेछौँ। मलाई थाहा छ तपाईँलाई मलाई देखेर रिस उठिरह होला त्यो दिनको कुराहरू सम्झेर, तर वान सेकेन्ड सरी, ठिकै छ, म जान्छु है।
होला होला होला, स्योर होला त्यो त।
तपाईँ सोच्नुहोस्, विचार गर्नुहोस् न।
के विचार गर्नु अब? ह्यान्सी कलौटे फेरि के गर्दैछ? श्रुति आइ फेरि ह्यान्सी चाहिँ आफ्नोलाई।
मेरो पेटै दुख्यो।
यसको फेरि हप्तामा 7 चोटि होइन, हप्तामा 17 चोटि पिरियड हुन्छ यसलाई। फेरि पेट दुख्यो भनेर ढल्न थाल्ने फेरि ह्यान्सीको अगाडि आएर भयो त। ल एनिवे गाइस, आजको लागि चाहिँ यति नै भयो। म भोलि यहीँदेखि कन्टिन्यू गर्ने नै छु होइन। आजको एपिसोडमा चाहिँ अब त्यही हाम्रो अब दिप्लव र मुस्कानको चाहिँ अब त्यही ब्रेकअप फेज भन्दैछु त, न ब्रेकअप पनि गर्दैनन्, एकअर्का ब्लाइन्डेड छोडेर पनि जाँदैनन्, अनि एकअर्कालाई जान पनि दिँदैनन्, अनि दुईजना बिच माया पनि छैन। अब के हो के हो है।
म आफै कन्फ्युज भइसकेँ। I hope तपाईँहरूले चाहिँ आजको एपिसोड इन्जोय गर्नुभयो होला। अनि डक्टरले पनि फाइनली अब हरेनलाई सरी भन्यो। सो त्यो सरी भनेको पनि मलाई एकदम राम्रो लाग्यो, किनभने हो नि अब गल्ती गरेको थियो नि त उसले, अनि रियलाइज गरेर सरी भन्न सक्नु भन्नु नै एउटा ठुलो कुरा हो नि त। सो त्यो कुरा पनि मलाई डक्टरको राम्रो लाग्यो। अब भोलिको एपिसोडमा के कसो हुन्छ हामी हेर्ने नै छौँ, यहीँदेखि कन्टिन्यू गर्ने नै छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.